यो भैरहवाको एयरपोर्टलाई प्रयोग गर्ने कुरा चाहिँ यसलाई हामीले गर्नै पर्छ।
समस्या भनेकै व्यवसाय भएन, यहाँ यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भएन, नियमित उडान भएन, यो हाम्रो समस्या रह्यो। अब त्यसो कसरी गराउने त? नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू छन्, Nepal Airlines, Himalaya Airlines, Buddha Air र अरू पाइपलाइनमा छन्। तीमध्ये कम्तीकम एउटाको यहाँ चाहिँ घर बनाइदिनु पर्यो, बेस बनाइदिनु पर्यो। हाम्रो भाषामा बेस भन्छौँ, एयरलाइन बेस, अपरेटिङ बेस, उसको एमआरओ सहितको फेसिलिटी सहितको एमआरओ बेस भन्छौँ। तर हामीले लेम्यान भाषामा बोल्ने हो भने उसले डेरा गर्ने होइन, घर बनाएर बसिदिनु पर्यो।
नेपाली एयरलाइन्सले वा बुद्धले वा हिमालयले कसैले यसलाई घरै बनाउनका निम्ति चाहिँ के के कुराहरू गर्यो भने उहाँहरू यसलाई घर बनाउन तयार हुनुहुन्छ होला। गाँठो कुरा त त्यहीँ रह्यो नि। त्यति गाँठी कुरा हामीले गर्न सक्यौँ भने उहाँहरूले यसलाई घर बनाउनुहुन्छ, उहाँहरूले घर बनायो भने यो अहिलेको लागि दौडिन सक्छ भन्ने एउटा सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब यसमै फोकस गरौँ केही समय, यसमा अलिकति यसमा म पनि यसमा काम गर्छु।
मैले इङ्गित गर्न खोजेको ट्रङ्क लाइनको कुरा हो, ट्रङ्क लाइन र डेडिकेट लाइनको कुरा हो। नियम कानुन त कमसेकम विद्युत प्राधिकरण पनि एउटा सरकारै हो, किनभने त्यो पूर्ण स्वामित्व नेपाल सरकारको स्वामित्व भएको कारणले गर्दाखेरि उसलाई नियम कानुन त मान्य पालना गर्नुपर्छ नि त।
बिजुली बनाउने काम चाहिँ नेपाल विद्युत प्राधिकरणको मात्रै होइन है, ब्याङ्कबाट लोन लिएर सर्वसाधारणले पनि बिजुली बनाउन पाउँछन् है भन्ने कानुन नबनाएको भए, त्यतिखेर बनाउन सुरु नगरेको भए अहिले नेपाल सरकारले उत्पादन गरेको भन्दा बढी बिजुली त निजी क्षेत्रले उत्पादन गरेको छ। त्यो निजी क्षेत्रले उत्पादन गर्ने, त्यो निजी क्षेत्रले उत्पादन गर्ने भन्ने कुराको जुन सोच हामीले राख्यौँ,
त्यो कच्चा मालमा जुन जति भन्सार लगाइरहेछ नि, पक्का मालमा पनि त्यही सेम भन्सारमा पक्का माल तयारी दाल पनि आइरहेछ इन्डियाबाट।
कहिले चाहिँ हामी चाहिँ पछि पहिलाको अवस्थामा व्यवसाय फर्किन्छन्, मन्त्रीजीको मुखबाट म त्यो सुन्न चाहन्छु। धन्यवाद।
पैसा थुप्रेको छ, लगानी लिन हामी जान सकेका छैनौँ। आज लियौँ भने पनि त ल ठिक छ, 9% ब्याज पनि कम छ, आज ब्याज पनि कम छ, पैसा पनि छ। त आज ब्याज कम भयो भनेर हामीले लिन दुग्र्यौँ भने त भोलि गएर 16% गरिदिन्छ, 14% गरिदिन्छ। त्यो ब्याजलाई निश्चित गरिदिनु पर्यो। बहुदर कर प्रणालीको व्यवस्था गरिदिनु पर्यो मान्य, बहुदर कर प्रणाली।
म चाहिँ त्यसलाई के ठान्छु भने मुनाफा सबभन्दा प्रोग्रेसिभ कुरा हो। तपाईँहरूले उद्योग किन चलाउनुहुन्छ भन्ने कुरामा एकदम छाती ठोकेर के भन्नुपर्छ भने उद्योग चाहिँ म देशको सेवा गर्नलाई म अन्यथा होइन, पक्कै के गर्नलाई भने मुनाफा गर्नलाई हो। त्यो मुनाफासँग के जोडिएको छ, त्यो मुनाफाले नै रोजगारी सिर्जना गर्छ, त्यो मुनाफाकै कारणले गर्दा कर तिरिन्छ। त्यो मुनाफा भन्ने जुन कुरा छ, हामी त्यो मुनाफा भन्ने कुरासँग चाहिँ हामीलाई के लाग्यो, ए मुनाफा कमाउने पख ठेगान लगाउनुपर्छ भन्ने सोच बन्दै बन्दै गएपछि अब राज्य कस्तो हुँदै गयो।
यो देशको भावीको हामी प्रधानमन्त्रीको पनि हामीले सोच राखेका छौँ, किनभने तपाईँको यो नेतृत्व गर्ने शक्ति, तपाईँले बोल्नुभएको कुराहरू धेरै प्रभावशालीहरू छन् र धेरै प्रभावित पनि छन्।
तपाईँ पार्टीको एउटा महामन्त्रीको हिसाबले पनि एउटा लुम्बिनी प्रदेशमा आर्थिक क्षेत्र हेर्नका लागि कहाँ कहाँ के गर्दाखेरि हुन्छ, राज्यले अहिले लगानी सम्मेलन गर्दैछ, लगानी सम्मेलन गर्न जरुरी देख्दैनौँ हामीले।
मैले प्राइम मिनिस्टरले बोलाएको यस्तै बैठकमा भनेको, म तपाईँको ठाउँ हुने हो भने अहिले म यतिखेर चाहिँ म खुकुलो छाड्छु, म मान्छेलाई इन्करेज गर्छु। तपाईँ जस्तो भन्नुभयो नि कृष्ण दाइले, म यतिखेर व्यवसाय गर्ने आँट गर्दिनँ भनेर, म चाहिँ तपाईँलाई व्यवसाय गर्ने आँट भरोसा आँट दिनको लागि के के गर्दा हुन्छ, एउटा होइन दुईवटा उद्योग चलाउनु, दुईवटा होइन चारवटा चलाउनुहोस् भनेर म तपाईँलाई उत्साहित बनाउने वातावरण खोज्छु। न कि सम्पत्ति शुद्धिकरण लगाएको छ, मान्छे अठाइदिएको छ, राजस्व अनुसन्धान लगाएको छ। अस्ति राजस्व अनुसन्धानको डिजीलाई मैले पार्लियामेन्ट कमिटीमा आउँदै गर्दा उहाँलाई भने तपाईँहरू त एक्सटोर्सन गर्नु, तपाईँहरू त यति भने तपाईँहरू धन्दा चलाए जस्तो तपाईँहरूले यो बेलामा राजस्व अनुसन्धानले सम्पत्ति शुद्धिकरणको कारणले गर्दाखेरि कैयन मान्छेले त्यो व्यापार व्यवसाय गर्ने आँट भएको मान्छेले अहिले खल्तीमा हात हालेर बसेर बस्ने अवस्था बनेको छ।
अब मान्यजी, अब हजुर भनेपछि हाम्रो ढुकढुकी, युवाको ढुकढुकी र भविष्यको प्रधानमन्त्रीको रूपमा हामी सबैले हजुरको चाहना पनि यही हो। अब हजुरबाट हाम्रो अन्तिम आशा यही हो, केही गर्नु सक्नुहुन्छ भने हामीलाई बचाउनु छैन भने अब हामी व्यापारी त धराशायी कोलाप्स हुने स्थितिमा अब कहाँ जाने हो, भगवानै जानुहोस्। रोग व्याथाले पनि भ्याएको छ, इन्डियामा दबाई गराएर छु, अब भएको सम्पत्ति पनि यस्तै जाने हो भने बर्बाद छ। धन्यवाद सर।
नेपाली कङ्ग्रेससित हाम्रो सोचाइ के भने अब हामी के गरौँ, हामी अलमलमा छौँ, हामी केही गर्न सकेका छैनौँ। समग्र मुलुकको परिस्थितिको बारेमा यहाँहरूलाई अवगत छ।
समस्या भनेकै व्यवसाय भएन, यहाँ यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भएन, नियमित उडान भएन, यो हाम्रो समस्या रह्यो। र सर यहाँका उद्योग वाणिज्य जति पनि साथीहरू हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूको गुनासो पनि के रह्यो भनेदेखि यो विमानस्थल बन्यो, हामीले विमानस्थललाई लक्षित गरेर धेरै लगानी गऱ्यौँ, तर अपेक्षा अनुरूपको उडान हुन सकेन, त्यसैले चाहिँ हाम्रो चाहिँ लगानी डुब्ने भयो र यो के हो, अन्तर्राष्ट्रिय उडान गराउनु पर्यो भन्ने छ। अब त्यसो कसरी गराउने त भनेपछि त त्यो त नितान्त व्यावसायिक विषय हो, हवाई उडान नितान्त व्यावसायिक विषय हो।
नितान्त व्यावसायिक भनेको वायु सेवा कम्पनीले चाहिँ त्यहाँ लगानी गर्नु पर्यो, वायु सेवा कम्पनीले जहाज चलाइदिनु पर्यो, उनीहरूले नाफा देखेपछि जहाज चलाउने हो। अब त्यो सुरुमै नाफा देखेर आउने त को होला र भने सरकारकै जहाज आइदिनु पर्यो। अर्थात् नेपालमा दर्ता भएका जति हाम्रा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू छन् तिनीहरूले भैरहवाबाट चाहिँ आफ्ना सेवाहरू गरिदिनै पर्यो। आकर्षित भएर गर्लान् भनेर 1 वर्ष 2 वर्षसम्म हामीले आकर्षणका प्याकेजहरू पनि दियौँ, जस्तो ल्यान्डिङ पार्किङ नेभिगेसन छुट दियौँ, त्यो आकर्षणले त आएनन् भने चाहिँ अलिकति राज्यको चाहिँ इन्फोर्समेन्ट आवश्यक हो कि त्यही इन्फोर्समेन्टका लागि हामीले मान्यज्यू मार्फत चाहिँ केन्द्रसम्म यो कुराहरू पुर्याइदिनु हुनेछ भन्ने आशा राखेका छौँ। त्यसमध्येमा मुख्य कुरो के हो भन्दाखेरि नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू छन्, Nepal Airlines, Himalaya Airlines, Buddha Air र अरू पाइपलाइनमा छन्। तिनमध्ये कम्तीकम एउटाको यहाँ चाहिँ घर बनाइदिनु पर्यो, बेस बनाइदिनु पर्यो। हाम्रो भाषामा बेस भन्छौँ, एयरलाइन बेस, अपरेटिङ बेस, उसको एमआरओ सहितको फेसिलिटी सहितको एमआरओ बेस भन्छौँ। तर हामीले लेम्यान भाषामा बोल्ने हो भने उसले डेरा गर्ने होइन, घर बनाएर बसिदिनु पर्यो। नेपाल एयरलाइन्सलाई यहाँ स्थायी घर बनाइदिने हो कि, हिमालय एयरलाइन्सलाई स्थायी घर बनाइदिने हो कि, अथवा चाहिँ अन्य चाहिँ निजी क्षेत्रका वायु सेवालाई घर बनाइदिने हो। कम्तीमा एउटा वायु सेवा, अन्तर्राष्ट्रिय वायु सेवा यहाँ घर हुनैपर्छ। त्यो भएपछि साँझ पख घर आउँछ, बिहान त काहीँ काम गर्न जाला नि त्यसले, उसँग भएका जहाजले काहीँ न काहीँ त उडान गर्ला, त्यत्तिकै त राख्दैन। काहीँ न काहीँ उडान गर्दाखेरि त्यो गन्तव्यको प्रचार प्रसार हुन्छ। त्यो गन्तव्यको प्रचार प्रसार भएपछि त्यो रुट खुल्यो, त्यो रुट खुलेपछि व्यवसाय बढ्यो, त्यो व्यवसाय धेरै कमाएको देखेपछि त फेरि यो विदेशी वायु सेवा कम्पनी त भरभर्ती आउँछ, तिनीहरू नाफा खान मात्रै आउने हुन् हजुर, हामीलाई सेवा गर्नु कोही आउँदैन। सुरुमा सेवा गराउनलाई हामीले राज्यले नै केही न केही इन्फोर्समेन्ट गरिदिनुपर्छ। यति मैले सानो एउटा व्यवहार राखेँ र म अलिकति कर्मचारी यो कोर्टमा राखेको नाताले म मात्रै छु जस्तो पनि लाग्छ कर्मचारी यहाँ चाहिँ सार्वजनिक रूपमा, त्यसैले मैले क्षमा पनि मागेँ। किनभनेदेखि म पनि यो व्यवसायीहरूसँगै जोडिएको, व्यवसायसँगै सँगसँगै अगाडि बढौँ, सँगसँगै विकास हौँ भन्ने मान्यताले म यहाँ आएको हो। किनभने विमानस्थल आफैमा आइसोलेट भएर चल्न सक्दैन, यो समुदायले नै चलाउने हो। त्यो अर्थमा म चाहिँ यो साथीहरूसँगै सहकार्य गर्नका लागि सधैँ पाइलामा पाइला मिलाइरहेको छु। र अब अहिले चाहिँ त्यो विमानस्थललाई चलायमान बनाइदिने एउटा उपाय चाहिँ नीतिगत उपाय त्यो हो भनेदेखि अर्को चाहिँ म पनि हाम्रा ब्युरोक्रेसीसँग परेसान भइसकेँ। यो नागरिक उड्डयनलाई हजुरले संस्कृतिसँग जोडिदिनु भएको छ। त्यहाँ संस्कृतिमा बस्ने मन्त्रीज्यू र सचिवज्यूले मेरो कुरै बुझ्नुहुन्न, मेरो टेक्निकल भाषै बुझ्नुहुन्न, सिभिल एभिएसनको भाषै बुझिदिनुहुन्न, नीति निर्णय लागू नै हुन सक्दैन। जबसम्म बुझ्नुहुन्छ चेन्ज भइहाल्नुहुन्छ। अब यो ट्रान्सपोर्टको विषयलाई लगेर, एयर ट्रान्सपोर्टको विषयलाई लगेर मेरो संस्कृति हो भनेर अब चल्छ त। अब मैले कसलाई बुझाउँ, मैले किन चलेन भने मलाई ठोक्न आउनुहुन्छ साथीहरू, कतिपय साथीहरूले यसलाई कालो मोसो दलेपछि चल्छ पनि भनेका छन्। मैले त स्वागत गरेको छु, मलाई कालो मोसो दलेर चल्छ भने आउनु स्वागत छ। अब हामी सबैजना लागेर एउटा नीतिगत निर्णय राज्यको तर्फबाट के गरिदिनु पर्यो भने राज्यले जति दर्ता गर्छ नेपालमा वायु सेवा त्यसको एउटाको घर एउटा अन्तर्राष्ट्रिय विमानस्थल हुनैपर्छ। यो मेरो चाहिँ अनुरोध पनि हो, यहाँ सबैको तर्फबाट हाम्रो चाहिँ एउटा अनुरोध पनि हो।
माउन्ट एभरेस्ट एग्रोवुड, जुन चाहिँ मैले किसानका उपजहरू, समूहको उपजहरूलाई ल्याएर प्रशोधन गरेर अहिले विश्व बजारमा निर्यात गरिरहेको छु, जसमा 1 अरब करिब विश्व बजारको पैसा आइरहेको छ। र मैले चाहिँ रोजिन सेक्टरमा यो आई र टिआरको झन्झट यति गाह्रो छ कि अहिले नेपाल गभर्मेन्टका जति पनि नीतिहरू छन्, नीतिले यति असहज बनाएको छ, हामी उद्योगीलाई कामै छोडौँ छोडौँ पर्ने बाध्यताहरू परिस्थितिहरू आएको म यहाँलाई निवेदन गरेँ। आई र टिआर भन्दा अगाडि कार्ययोजना बनाएको हुन्छ। कार्ययोजनामा गाँस्दै हुँदाखेरि अवस्था, गाँस्दै पनि हुँदाखेरिको अवस्था नगरिकन फेरि आइटिआर भनेर यो 2 वर्ष 3 वर्ष लगाइदिएर आउने उपजहरूलाई पनि सरल तरिकाले ल्याउन नदिने प्रक्रियाहरू झन्झिएका भएका छन्। यसमा अलिकति यो वन वातावरण सम्बन्धी सुधार गरिदिनलाई माननीय मन्त्रीज्यूले सुझाव राखिदिनलाई मैले अनुरोध गरेँ। एक कुरा त्यो। दोस्रो कुरा के भनेदेखि हामी 1,26,000 स्क्वायर किलोमिटर हाम्रो नेपालमा भूमि छ, जुन कि उर्वर, जसमा डिग्रेडेड ल्यान्ड 10% छ र उर्वरयुक्त भूमिहरू पनि छन्। त्यही इजरायल 40% भएको 26,000 स्क्वायर किलोमिटरमा 40% डिग्रेडेड ल्यान्ड हुँदाको अवस्था हाम्रा युवा भाइ बहिनीहरू गएर त्यहाँ काम गरेर उनले उत्पादन गरेका वस्तुहरू चाहिँ विश्व बजारमा निर्यात गरिरहेछन् भनेदेखि अब उहाँहरूले गरेको थ्योरी हामीले अब पछ्याउनु पर्छ र हामीले त्यतातिर लागेर हाम्रो उर्वर भूमिलाई चाहिँ कसरी अहिले जस्तो मतलब मलहरू विश्व बजारको भन्दा पनि हाम्रो अर्ग्यानिक मल तयार गरेर बढी से बढी आम्दानी, जसमा चाहिँ फल र वृक्ष र खाद्यान्न र लहरायुक्त यसबाट चाहिँ प्रोडक्सन गर्न सक्यो भने हामी करिब करिब बाहिर विदेश जानु पर्दैन र आयातित लिकरहरूलाई पनि हाम्रा ती फलफुलबाट चाहिँ फलफुलबाट चाहिँ तयार गरेर माग पुरा गर्न सकिन्छ र बढी भएको विश्व बजारमा लान पनि सकिन्छ। यसले चाहिँ यो एक भयो। दोस्रो कुरा के भने हामी कहाँ 60 लाख हेक्टरको 10% डिग्रेड लाइन 42 लाख किसानको आली जग्गाहरू छन्। यसका आली कान्लामा पनि वृक्ष र फल जन्ने बिचमा खेती र 6000 नदीनाला तल्लो लेयरमा बाँस र हाई स्पिड पानी नभएको ठाउँमा वृक्ष र फल दुवै उत्पादन हुन सक्ने। यसलाई चाहिँ हामीले गौर रूपले यदि कार्यान्वयन पक्षमा यसलाई ग्रिनरी गर्दै गयौँ भने हामीले झन्डै झन्डै 2.75 खर्बभन्दा माथि देशमा चाहिँ पुँजी आउटपुट गर्न सक्छौँ। यसतर्फ चाहिँ गभर्मेन्टतर्फले चाहिँ ध्यान दिन सकोस् भन्ने हाम्रो मान्यज्यू माध्यममा मैले आग्रह गरेँ भन्दै मेरा शब्दले अन्त्य गरेँ। हस्त, धन्यवाद।
भने राज्यले एउटा नियम कानुन बनाउँछ, ती नियम कानुन त राज्यले पनि त मान्नु पर्यो नि। र कुनै संस्थालाई कुनै नियमहरू बनाइएको छ, ती नियमहरू त्यसले पालना गर्नुपर्छ नि। तर यो मुलुकमा कस्तो भइरहेछ भने मैले के अरे इङ्गित गर्न खोजेको ट्रङ्क लाइनको कुरा हो, ट्रङ्क लाइन र डेडिकेट लाइनको कुरा हो। ट्रङ्क लाइन र डेडिकेट लाइनमा एउटा नियम के छ भन्नुहुन्छ भने विद्युत प्राधिकरणले एउटा आफैले नियम बनाएको छ। उसले कसैले पनि यदि ट्रङ्क लाइन प्राप्त गर्नु पर्यो भने उसले विद्युत प्राधिकरणमा गएर निवेदन दिनुपर्छ। त्यसपछि आएर उसले स्वीकृत सञ्चालक समितिले स्वीकृत गरिसकेपछि मात्र त्यो ट्रङ्क लाइन जडान गर्न पाइन्छ। त्यस्तो नियम कानुनलाई पुरै उल्लङ्घन गरेको छ उसले। यहाँका 22 जना उद्योगले कसैले पनि तपाईँको ट्रङ्क लाइन प्राप्तको लागि निवेदन पनि दिएको छैन र उसको निवेदन नदिएपछि स्वीकृत हुने कुरा त हुँदै भएन। त्यस्तो उल्लङ्घन नियमको कानुनको कुराहरू पनि हामीले अदालतमा पनि गयौँ, अदालतमा पनि नियम हामीले न्याय पाएनौँ। र अहिले आयोग एउटा गठन गरिएको छ, हामीले आशा गरेका छौँ त्यो आयोग गठन गर्ने कुराहरूमा पनि केही न्याय आउला कि भन्ने कुरा हामीले गरिराखेका छौँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले एकदम ठुलो आशा राखेको हाम्रो प्रमुख अतिथिजीलाई यो देशको भावीको हामी प्रधानमन्त्रीको पनि हामीले सोच राखेका छौँ, किनभने तपाईँको यो नेतृत्व गर्ने शक्ति, तपाईँले बोल्नुभएको कुराहरू धेरै प्रभावशालीहरू छन् र धेरै प्रभावित पनि छन्। त्यसो भएको हुनाले मैले यसलाई खालि एउटा कुरा के गर्न खोजेको भन्दाखेरि नियम कानुन त कमसेकम विद्युत प्राधिकरण पनि एउटा सरकारै हो, किनभने त्यो पूर्ण स्वामित्व नेपाल सरकारको स्वामित्व भएको कारणले गर्दाखेरि उसलाई नियम कानुन त मान्ने पालना गर्नुपर्छ नि त। तर नियम पालना उसले नगरेको कारणले गर्दाखेरि मैले त के भन्छु भने एउटा साधारण एउटा म उद्योगी भएको नाताले यदि उसले नियम कानुन, यदि हामी साधारण मान्छेले नियम कानुन पालना गरेनौँ भने अहिले भर्खरै हामीलाई थुनिदिन्छ, हामीले अहिले भर्खरै कुनै पनि मान्छेलाई छोड्दै छोड्दैन। तर नेपाल के अरे सरकारको निकायले नियम कानुन नमानेपछि त हाम्रो सोचाइको हिसाबले उसलाई पनि कारवाही गर्नुपर्छ नि त। तर त्यो नियम पाउने ठाउँ निकाय कहाँ हो हामीले खोजेर पाएका छैनौँ। त्यसो भएको हुनाले यसप्रति मेरो खालि एउटा ध्यान आकर्षणको लागि मात्र मैले एउटा यो एउटा जिज्ञासा राखेको, यसप्रति पनि तपाईँको धारणा पनि राखिदिनु होला, म विनम्र अनुरोध गर्छु। धन्यवाद।
छ। हामी अहिले दाल मिलमा खास गरेर पीडित केमा छौँ भने जस्तो कच्चा मालमा जुन जति भन्सार लगाइरहेछ नि, पक्का मालमा पनि त्यही सेम भन्सारमा पक्का माल तयारी दाल पनि आइरहेछ इन्डियाबाट। र हामीले यसको लागि प्रेस कन्फरेन्स पनि गऱ्यौँ, सब मन्त्रीज्यूहरूसँग पनि पुग्यौँ। हाम्रो भनाइ के छ भने जस्तो अब हाम्रो कच्चा मालमा 10% भन्सार छ भने तयारी दालमा उल्टो 10% ठाउँमा 9%, मतलब 1% साप्तामा छुट हुन्छ, 9% भन्सारमा तयारी दाल आइरहेको छ। हामीले जुन कच्चा माल इम्पोर्ट गर्छौँ फरेनबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट गेडा इम्पोर्ट गर्छौँ, हाम्रो कस्टिङ यदि 130 रुपियाँ पर्छ भने इन्डिया सरकारले अहिले भन्सार छुट दिएको छ, फरेनबाट माल आउनेमा भन्सार 0% भन्सार गर्दैछ, तिनीहरूको कस्टिङ पर्छ 120 रुपियाँ। त्यो 120 रुपियाँको दाल मतलब हामी कहाँ आएर 125 रुपियाँमा हाम्रो कस्टिङ 130 रुपियाँ छ भने त्यो 125 रुपियाँमा त्यो दाल बिकिरहेको छ। हामी सबै अब जति पनि दाल मिलवाला छौँ, मतलब करिब करिब 25% दाल मिल त बन्द भइसके, अरू पनि हामी सबै दाल मिलवाला बन्द गर्ने स्थितिमा आइपुगेको छौँ। किनभने हामी लगातार लस खाएर दाल बेच्नमा बाध्यता छौँ। अब यसको लागि हामीले धेरै नेपाल उद्योग महासङ्घ मार्फत सबै ठाउँबाट कुराकानी राखिसक्यौँ। हाम्रो भनाइ के छ भने मतलब कच्चा मालमा 5% भन्सार गरिदियोस्, र तयारी दालमा 9% छ भने त्यसलाई 15% अथवा 9% नै राखिदियोस्, अथवा कच्चा मालमा 0% 1% गरिदियोस्, अनि मात्रै हामीले दाल मिल चलाउन सक्छौँ। यसमा अब हामीले लगभग लगभग अब उद्योग लसमा गएको हुनाले 25% स्टाफ पनि निकालिसकेको छौँ हामीले। त्यस कारण यसमा चाहिँ एउटा मान्यज्यूले विशेष ध्यान दिनु पर्यो।
हामीसँग के छैन? हामीसँग बुद्ध, जानकी, सागरमाथाको पशुपति, लेकिन आज हामी अँध्यारो भन्छ नि, दियातले अँध्यारो भनेर त्यही स्थिति छ। यसको लागि अब हामी के गर्नुपर्ने? हामी अब स्थलमार्गबाट आउने भारतीय पर्यटक लगायतहरूलाई कसरी तान्ने सक्ने, कति गुलजार गर्न सक्ने? एक त पुरा हाम्रो छिमेकी राष्ट्रसँग कम्पिटिसन गर्दाखेरि गाह्रो छ। भन्सार हाम्रो अब तिर लाउनु पर्छ, अत्याधिक भन्सार छ। बाध्यले हामीले चोरी पैठारी पनि मगाउनु चोरी भन्सार पनि गराउनुपर्छ। यो स्थिति छ। अब हामी त अब थेक्न सक्ने स्थिति छैन, भाडा किराया पनि हामीसँग छैन। अब कि त हामी पनि इन्डिया पलायन हुने कि त अब त्यो साउदी खाडी जाने बाहेक हामीसँग योग्यता पनि छैन, त्यति पढालेखा पनि छैन। अब मान्यजी, अब हजुर भनेपछि हाम्रो ढुकढुकी, युवाको ढुकढुकी र भविष्यको प्रधानमन्त्रीको रूपमा हामी सबैले हजुरको चाहना पनि यही हो। अब हजुरबाट हाम्रो अन्तिम आशा यही हो, केही गर्नु सक्नुहुन्छ भने हामीलाई बचाउनु छैन भने अब हामी व्यापारी त धराशायी कोल्याप्स हुने स्थितिमा अब कहाँ जाने हो, भगवानै जानुहोस्। रोग व्याथाले पनि भ्याएको छ, इन्डियामा दबाई गराएर छु, अब भएको सम्पत्ति पनि यस्तै जाने हो भने बर्बाद छ। धन्यवाद सर।
हिसाबले र प्याप्सनको केन्द्रीय उपाध्यक्षको हिसाबले र निजी शिक्षालयहरूका बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरेर पूर्ववक्ता साथीहरूबाट युवाहरू पलायन हुँदै गए, यसलाई चाहिँ तपाईँ जस्तो एउटा यो मुलुकको पहिलो पार्टी र पार्टीको पनि महामन्त्री भइरहँदा अब युवाहरूलाई यो स्वदेशमा कसरी रोक्न सकिन्छ भन्ने कुराहरू राख्न चाहन्छु। विशेष गरेर राज्यको शिक्षा नीतिका कारण युवाहरू विशेष गरेर ब्याचलर गर्ने विद्यार्थीहरू गएका हुन् भन्ने मलाई लाग्छ। किनभने त्रिभुवन युनिभर्सिटीले लिएको परीक्षा 22 महिनासम्म रिजल्ट हुँदैन भने आज युवाले एक एक मिनटको चाहिँ टाइम क्यालकुलेसन गरेर हिँडेको अवस्थामा 4 वर्षको जुन अवधि छ त्यो 7 वर्ष 8 वर्षमा युनिभर्सिटीमा चाहिँ व्यतीत गर्नुपर्ने, परीक्षा दिइरहनु पर्ने जुन अवस्था छ, यहाँ विद्यार्थी नेता पनि र त्यो हैसियतले विद्यार्थी नेताबाट चाहिँ आज चाहिँ पार्टीको महामन्त्री बनिरहँदा कमसेकम विश्वविद्यालयलाई सुधार गरेर लैजानु पर्ने दायित्व यहाँको हो कि भन्ने मलाई लाग्छ। त्यसतर्फ यहाँको पहलकदमी होस् भन्ने आग्रह गर्न चाहन्छु। विशेष गरेर राज्यले मेडिकल सेक्टर किन नहोस्, नर्सिङ सेक्टरमा किन नहोस्, आज यही रूपन्देही जिल्लाको सिद्धार्थनगरमा एउटा युनिभर्सल मेडिकल कलेज स्थापना हुँदा यहाँको व्यवसाय, यहाँको रोजगारी सिर्जना गर्ने ठुलो अपार चाहिँ एउटा सेक्टर चाहिँ ओगटेको सन्दर्भ छ भने हामीले दिने मेडिकल कलेज किन नहोस्, चाहे हामीले नर्सिङ चाहिँ स्कुलहरू किन नहोस्, ती सञ्चालन गर्नलाई चाहिँ प्राइभेट सेक्टरले गर्छ भने हामीले चाहिँ दिनुपर्छ। नेपाली काङ्ग्रेस एउटा उदार अर्थतन्त्रलाई चाहिँ अङ्गीकार गरेको चाहिँ पार्टीले कमसेकम त्यो नीतिगत रूपमा त्यो कुरालाई अगाडि बढाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र विशेष गरेर अहिले भर्खरैको चाहिँ यहाँहरूको पार्टी जब सरकारमा थियो त्यो बेला एउटा बडो दुर्भाग्यपूर्ण चाहिँ निर्णय गर्यो। त्यस कारण यो मुलुकमा सञ्चालन भएका 97वटा पिसिएल नर्सिङ क्याम्पसहरू बन्द भए। त्यो नीति कस्तो भयो भने हिजो अनुमति दियो र अहिले आएर 50वटा बेड अनिवार्य भएमा मात्रै सञ्चालन गर्न पाउने भन्ने नीतिका कारण ती शिक्षालयहरू बन्द गए भए त्यहाँ हजारौँ चाहिँ युवा रोजगारी चाहिँ त्यहाँ पढाउने चाहिँ शिक्षकहरू चाहिँ त्यो पेसाबाट वञ्चित हुन पुगे र वैकल्पिक रूपमा उहाँहरू विदेश नगइकन अर्को विकल्प चाहिँ रहेन। त्यो माध्यम पनि हो भन्ने मलाई लाग्छ। र हाम्रो छिमेकी मुलुकमा यहाँ बन्द भयो तर हाम्रा बोर्डरका चाहिँ ठाउँ ठाउँमा न त्यहाँ 50 बेडको हस्पिटल चाहियो न केही चाहियो, त्यहाँ नर्सिङ कलेजहरू सञ्चालन भएका छ, हाम्रा विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। यो मुलुकको ठुलो चाहिँ धनराशि चाहिँ बाहिर गएको सन्दर्भ छ भने त्यसमा पनि यहाँहरूको पहल कदमी होस् भन्ने कुरा राख्न चाहन्छु। नीतिगत रूपमा सुधार गर्नु पर्यो भन्ने कुरा पनि राख्न चाहन्छु। र विशेष गरेर अहिले जल्दो बल्दो अवस्था निजी शिक्षालयहरूको बारेमा यो शिक्षा ऐनमा जुन किसिमको दुविधा हिजो राज्यले नै निजी शिक्षालयहरू सञ्चालन गर्न चाहिँ दियो, आवश्यकता थियो, राज्यले शिक्षाको जिम्मेवारी वहन गर्न नसकेको अवस्थामा अहिले 35% चाहिँ निजी शिक्षालयहरूले हैन राज्यको शिक्षा व्यवहार ग्रहण गरिरहेको चाहिँ सन्दर्भमा शिक्षा नीतिमा हिजो हामी शिक्षा ऐन अन्तर्गत थियौँ, हामीलाई जबरजस्ती राज्यले कम्पनीमा जा भनेर चाहिँ हामीलाई चाहिँ प्रेसराइज गर्यो, हामी कम्पनीमा गयौँ। आज फेरि राज्य भन्दैछ गुठीमा जाऊ। यो किसिमको जुन किसिमको चाहिँ नीतिगत चाहिँ अहिलेको चाहिँ समस्या छ, त्यसले विश्वविद्यालय स्तरका चाहिँ शिक्षालयहरू आज चाहिँ कलेजहरू क्याम्पसहरूमा विद्यार्थी नपाएर चलेका चाहिँ फ्याकल्टीहरू बन्द भएको अवस्था छ भने अब के विद्यालय स्तरका पनि शैक्षिक संस्थाहरू यही किसिमले सरकारको यही नीतिले सबै बन्द हुनेछन् र लाखौँ विद्यार्थीहरू चाहिँ बाहिर पढ्नका लागि विवश हुनेछन् र यो मुलुकको ठुलो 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 धनराशि चाहिँ विदेशी नै अवस्था छ। त्यसकारण कमसेकम हिजो देहरादुन, नैनीताल लगायत चाहिँ रुड्कीमा चाहिँ गएर पढ्ने विद्यार्थीहरूलाई यहाँका निजी शिक्षालयहरूले यहीँ पढ्ने, यहीँ चाहिँ शिक्षा ग्रहण गर्ने चाहिँ अवसर दिएर ठुलो मात्रामा करिब 500 भन्दा बढी चाहिँ के अरे 5000 भन्दा बढी चाहिँ शिक्षक कर्मचारीहरूलाई रोजगारी दिएको यो सेक्टरलाई करिब 12,000 चाहिँ निजी शिक्षालयहरू भएको चाहिँ अवस्थामा कमसेकम राज्यले यो शिक्षालयहरूलाई कमसेकम व्यवस्थित रूपमा एउटा प्रष्ट नीतिगत चाहिँ एउटा कार्यान्वयन चाहिँ गरिदिनका लागि त्यो पहल कदमी चाहिँ यहाँबाट होस् भन्ने कुरा पनि राख्न चाहन्छु।
सत्ता पक्षले चाहिँ राज्य बनाउने काम गर्छ भने प्रतिपक्षले बचाउने काम गर्छ। अलिक महत्त्वपूर्ण भूमिका र जिम्मेवारी वहन हजुरले गर्नुपर्ने छ जस्तो मैले महसुस गरेको छु। र विगत कोभिडपछि यस क्षेत्रमा या चाहिँ हाम्रो देशमा ब्याङ्क वित्तीयको कारणले गर्दाखेरि निजी क्षेत्रहरू धराशयी भइरहेको अवस्था छ। हिजोको कोभिडभन्दा अगाडिको परिवेशमा नेपाल सरकारले नेपाल राष्ट्रको नीतिगत तहबाट 8-8.25% ब्याज दरमा चाहिँ सामान्य चालु बजारको अवस्थामा नीतिगत तहबाट ब्याज दर कायम थियो भने कोभिडको बेलामा नेपाली जनता, नेपाली उद्योगी व्यवसायहरू तिमी घरभित्र बस, सुरक्षित बस, हामी छौँ राज्य भन्ने क्रममा 8बाट एकाएक 16% घरभित्र थुनेर 16% ब्याज दर बनाइयो। सामान्य अवस्थामा 8% तिर्न गाह्रो भएको नागरिकले घरभित्र सुरक्षित बस भन्ने क्रममा आज यो 16% ब्याज दर बनिराख्दा त्यो निजी क्षेत्रले कसरी आजसम्म टिकिरह होला भने यसलाई चाहिँ मनन गरिदिनु अनुरोध गर्न चाहन्छु। र यही सन्दर्भमा कहाँ जोड्न चाहन्छु भने हामीले यहाँ खुला सिमानाको कारणले हामी यहाँ विभिन्न क्षेत्र छौँ, उद्योगीहरू छौँ, हामी यहाँ खुला बजार ठुलो चुनौती हाम्रो लागि छ। आजको परिवेशमा हिजोको दिनमा भारतीय नागरिकहरू व्यावसायिक रूपमा या चाहिँ हाम्रो क्षेत्रमा आउँदा हामी खुसी हुने गर्छौँ भने आज हामी यहाँका नागरिकहरू खुला बजार सुनौली लगायत विभिन्न चाहिँ सीमावर्ती भारतीय सीमावर्ती नाकामा गएर हामी सामान खरिद गरिरहेका छौँ। यो आज यसको जवाबदिता कसले दिनुपर्छ भन्ने विविध कुराहरू हामीले मनन गर्नुपर्छ। राज्यले जुन कर प्रणाली जुन चाहिँ बहु चाहिँ कर प्रणाली नीति निर्माण गरेको छ, भन्सारदेखि लिएर विभिन्न तह तब्कामा तपाईँ करको प्रणाली विकास गरेको छ, यसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा महँगी वृद्धि भइरहेको अवस्था छ। त्यही खुला सीमापारी चाहिँ त्यही वस्तु चाहिँ 60 रुपियाँमा पाउँछ भने त्यही वस्तु यहाँ खरिद गर्दा तपाईँको हाराहारी 120 110 को आसपासमा जानु परेको अवस्था छ भने एक यो कर प्रणालीलाई पनि अलिकति मनन गरिदिनु अनुरोध गर्दछु भने। र पर्यटनको कुरा आउने सिलसिलामा हामीले भारतीय पर्यटकलाई हामी विशेष गराएर दिइरहेको अवस्था छ र भारतीय पर्यटक नेपाल भित्रिने क्रममा 25,000को कुरामा चाहिँ पर्यटन प्रशासनबाट अलिकति दबाब तथा दुःख दिने संस्कार बढिरहेको छ। नेपालभित्र आउने पर्यटकहरूलाई लाखौँ लाख भित्राउने वातावरण सिर्जना गर्ने वातावरण सिर्जना गर्यो भने यस देशमा निजी क्षेत्रले अलिकति आर्थिक रूपमा फड्को मार्न सक्छ जस्तो लाग्छ। दोस्रो या तेस्रो देशको हकमा तपाईँ जति पैसा पनि चाहिँ भित्राउन दिन्छ भने त्यस्तै गरी ती नीतिगत तहबाट हामीले पनि त्यो नीति ल्याउँदा कस्तो हुन्छ भन्ने कुरामा जोड दिन चाहेँ।
हजुर युवा भएर युवालाई यही देशमा रोक्नको लागि अथवा युवाहरूलाई यहाँ केही सृजनात्मक काम गर्न अथवा कुनै क्षेत्रमा राख्न अथवा चाहिँ उहाँलाई भुलाउनलाई के योजना ल्याउनु भएको छ र के सोच्नु भएको छ युवाहरूको लागि? हजुर युवा नेता भएर यो बुझ्न हजुरबाट चाहन्छु। हस्, नमस्कार।
अहिले चाहिँ हामी चाहिँ पछि पहिलाको अवस्थामा व्यवसाय फर्किन्छन्, मन्त्रीजीको मुखबाट म त्यो सुन्न चाहन्छु। धन्यवाद।
एउटा जिज्ञासा र उहाँ मार्फत संसदमा यो कुरा उठाइदिनलाई अनुरोध छ। यो कर प्रणाली सम्बन्धी मेरो चाहिने एउटा जिज्ञासा बढेको छ र यसमा चाहिने म के भन्न चाहन्छु भने अहिले देशमा विगत 6 महिना 8 महिनादेखि चाहिने नक्कली कर बिजक सम्बन्धी चाहिने विभिन्न चाहिने व्यवसायीहरूलाई, हरेक तह तब्कामा रहेका व्यवसायीहरूलाई, निर्माण व्यवसायीहरूलाई, हार्डवेयर व्यवसायीहरूलाई लगायत सम्पूर्ण व्यवसायीहरूलाई चाहिने आन्तरिक राजस्व कार्यालयबाट धनाधन चाहिने पत्र काटिँदै चाहिने तपाईँ खाता पाता ल्याउनुहोस् अनि हामी तपाईँको कर बिजक नक्कली परेको छ भनेर चाहिने यो पत्रहरू चाहिने दिने प्रक्रिया सुरु भएको छ। र यो अवस्थामा चाहिने हामीले बुझ्दै जाँदा विभिन्न चाहिने हाम्रो चाहिने समूहमा रहेका व्यक्तिहरूले यो दुःख चाहिने भोगिरहेको अवस्था छ र यसमा चाहिने गर्दै यो कुरालाई चाहिने बुझ्दै गर्दा र हेर्दै गर्दा के देखिएको छ भने हामीले पनि अध्ययन गर्दा के देखियो भने हाम्रो चाहिने जुन यो आयकर ऐन छ र मूल्यवृद्धि कर ऐन छ हैन, यो यसलाई चाहिँ यो यस्तो पत्र आएपछि हामी पढ्ने पनि अवसर पाउँदो रहेछौँ। पढेपछि के देखिन्छ भने यो आयकर ऐन 2078 दफा 101(3) ले र मूल्यवृद्धि कर ऐन 2052 को दफा 20(4) ले स्पष्ट रूपमा के भन्दछ भने कुनै पनि करदाताले आफ्नो स्वैच्छिक चाहिने कर घोषणा गरिसकेपछिको 4 वर्षभित्रमा चाहिने पुनः कर निर्धारण गरिसक्नुपर्नेछ भन्ने यो संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ र यो ऐनको पनि व्यवस्था छ। यो सबै व्यवस्था हुँदाहुँदै चाहिने आज 10 वर्ष पुरानो, 12 वर्ष पुरानो, 20 वर्ष पुरानो, 9 वर्ष पुरानो चाहिने फाइलहरू खोलेर अनि चाहिने के भन्छ त्यो करदाताहरूलाई चाहिने मानसिक तनाव दिने, यो राजस्व कार्यालय आर्थिक आतङ्क मचाउने, यो ब्युरोक्रेट्सहरूले चाहिने जहिले जे मन लाग्यो त्यही गरिदिने, यस्ता कुरालाई चाहिँ मान्यज्यूले अब सदनमा चाहिने कडा रूपमा चाहिँ उठाइदिनु पर्यो। अर्को कुरो के छ भने टिडिएस सम्बन्धी पनि हाम्रो कुरो छ। टिडिएसमा कस्तो छ भने निर्माण व्यवसायीले चाहिने अग्रिम करकट्टी गर्छ। कुनै पनि निर्माणको बिल बिजक जारी गर्ने बित्तिकै उसको बिल बिजकको 1.5% चाहिने टिडिएस चाहिने करकट्टीको रूपमा चाहिने कर कार्यालयमा जम्मा हुने गर्दछ। तर चाहिने यदि कुनै निर्माण व्यवसायीले आफ्नो चाहिने करको चाहिने दायरा या कर जम्मा गर्न अलिकति ढिलो हुने बित्तिकै चाहिने कर प्रशासनले 25% तपाईँको दण्ड जरिवाना ब्याज लगाउने गर्दछ। तर त्यही निर्माण व्यवसायीको लाखौँ करोडौँ रुपियाँ चाहिने टिडिएस क्रेडिट भएको बेलामा 1% पनि ब्याज दिँदैन, पैसा पनि रिफन्ड गर्दैन। अनि निर्माण व्यवसायीले निर्माण कार्य सम्पन्न गरिसकेपछि सरकारले भुक्तानी पनि दिँदैन अनि कर प्रशासन मार्फत चाहिने यो पैसा तिर भन्ने आतङ्क सिर्जना गर्छ। यस्ता कुरालाई चाहिने सर मान्यज्यूले सदनमा उठाएर र आगामी बजेटमा पनि यस्ता प्रकारको प्रावधानहरूलाई कसरी हटाउन सकिन्छ भन्ने उठाइदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
वास्तवमा सुरुवातीमै बसन्त सरले एग्रिकल्चर सेक्टरबाटै कुरा गर्नुभयो। म डाक्टर रमा पौडेल, नेपाल किसान महासङ्घको केन्द्रीय विज्ञ सल्लाहकार, त्यस्तै गरेर डेमोक्रेटिक एग्रिकल्चर एसोसिएसन नेपाल जो कृषि विज्ञहरूको संस्था हो त्यसको केन्द्रीय उपाध्यक्ष। र वास्तवमा मलाई के लाग्छ भने यो लुम्बिनी प्रदेशकै यो औद्योगिक राजधानी पनि हो रूपन्देही जिल्ला, र लुम्बिनी प्रदेशको समष्टिगत रूपमा विकास हेर्दाखेरि आर्थिक वृद्धि दर असाध्यै न्यून छ होइन। पहिलो आवधिक योजनामा यसले अपेक्षित उपलब्धि हासिल गर्न सकेन र निरपेक्ष गरिबीको दर झनै बढेर गएको छ। अहिले चाहिँ अरू प्रदेशहरूभन्दा चाहिँ धेरै नै बढी 24% हाराहारीमा छ। त्यसमा चाहिँ त्यो गरिबी घटाउनुको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कृषि र कृषिसँग सम्बन्धित उद्योगहरूको डाइरेक्ट किसानहरूसँग लिङ्क भएको कारणले गर्दाखेरि त्यसको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब बसन्त सरहरू लगायत सबैजनाले पनि भनिसक्नुभयो, कृषिमा लुम्बिनी प्रदेशमा धेरै नै स्कोपहरू छ, यसलाई छुट्टै पनि बहस गर्न सकेला। मेरो चाहिँ महामन्त्रीज्यू र उहाँको टिमलाई के सजेसन छ भने यसको सेक्टोरल रूपमै होइन, एग्रिकल्चरको सेक्टरमै पनि जस्तो हाम्रोमा लगभग पालिकाहरूको 70% लुम्बिनी प्रदेशमा चाहिँ 30%ले मात्रै आवधिक योजनाहरू बनाउनु भएको छ, 70%ले चाहिँ आवधिक योजना बनाउन नै बाँकी छ। त्यस कारणले गर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसनको कुराहरूदेखि लिएर आर्थिक विकासमा कृषि क्षेत्रले कस्तो भूमिका खेल्न सक्छ भन्ने कुरामा चाहिँ छलफल गर्नको लागि छुट्टै सेक्टोरल यो पछाडिको भेटघाटमा सेक्टोरल बहसलाई पनि अगाडि बढाउनु हुनको लागि म चाहिँ अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी व्यवसायहरूलाई मैले के आग्रह गर्न चाहेँ भने अब यो खुल्ला सिमाना छ, आयात र निर्यातका धेरै समस्याहरू छन्, क्वारेन्टिनमा समस्याहरू छन्, अब यो एउटै बहसमा यो भन्न पनि सकिँदैन र कृषि क्षेत्रमा लाग्नु भनेको हामी छुट्टै पनि फेरि बहस गरौँ होइन, छुट्टा छुट्टै बहस गरौँ र त्यसलाई सेक्टरल रूपमा के समस्या छ भनेर चाहिँ त्यसलाई छुट्टा छुट्टै बनाएर ती पालिकाहरू हाम्रो तीन तहकै सरकार छ, त्यो सरकारका योजनाहरूमा कसरी राख्न सकिन्छ भन्ने कुराहरूलाई प्राथमिकता दिनुपर्छ होला जस्तो मलाई लाग्छ। र औद्योगिक व्यवसायहरूले छुट्टै सानो सानो बजेट भए पनि कृषि क्षेत्रमा लगानी गरिदिनु भयो भने यसले चाहिँ गरिबी घटाउन र उत्पादकत्व बढाउनको लागि पनि महत्त्व गर्छ। खालि उत्पादकत्व उत्पादन गर्न मात्रै होइन, यो प्रोसेसिङ र मार्केटिङमा चाहिँ कृषि क्षेत्रको कृषिसँग सम्बन्धित उद्योगहरूको स्कोप चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई। यो छुट्टै कार्यक्रमहरूमा पनि यहाँसँग बसेर अन्तर्क्रिया गर्न मेरो चाहिँ इच्छा छ। Thank you.
मेरो कुरा धेरै छैन। प्रमुखजीलाई अब उहाँ युवा पनि हुनुहुन्छ र देश बनाउने जिम्मा उहाँहरूमै छ। अघि हामी बाहिर विदेश गए युवाहरू भनेका छौँ, धन्न यो विदेशीले हाम्रा युवाहरूलाई लिइदिएको छ र हामी यहाँ मान्ने भन्नु पाएका छौँ। उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ कि नलिएको भए के हुन्थ्यो, एउटा पाटो। अब हामीले चाहिँ छलफल विभिन्न राजनीतिक दलका युवाहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, राजनीतिभन्दा माथि उभिएर उहाँहरूले एउटा फर्म बनाएर के अरे छुट्टै युनिट बनाएर छलफल गर्ने हो कि त्यसमा शिक्षा, देशलाई शिक्षाको हब बनाउन सकिन्छ। मान्यज्यू, शिक्षाको हब विदेशी विद्यार्थीहरूलाई यहाँ पढाउन सकिन्छ। त्यसतर्फ चाहिँ नि अब आगामी बजेटबाटै लाग्नलाई उहाँलाई अनुरोध गर्दछु। स्वास्थ्यको पनि हब बनाउन सकिन्छ, यसमा पनि लाग्न अनुरोध गर्दछु। र हाम्रा चाहिँ नि के अरे एज केयर सेन्टरमा काम गर्ने हाम्रा चाहिँ नि महिला दिदीबहिनीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। हाम्रो अन्नपूर्ण रेन्जदेखि पोखरा रेन्जको बिचको चाहिँ नि हिमाली भागको काखमा हामीले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका चाहिँ नि एज केयर सेन्टर बनाएर विदेशीहरूलाई डलरमा यहाँ सेवा गर्ने हो कि, यो पनि हाम्रो सम्भावना छ। यहाँ पनि जान चाहन्छु। र ऊर्जा त हाम्रो छँदैछ भने अब योजना आयोगले खालि चाहिँ नि यो रोड मात्रै होइन कि उद्योग धन्दाहरू केही गर्ने त, यसको लागि पनि हाम्रो सम्भावनाहरूतिर पनि योजना आयोगलाई लैजान मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु भने अब हामीले वृद्ध भत्ता दिन्छौँ, यो वृद्ध भत्ताको सट्टा एउटा व्यक्ति बच्चा जन्मिने बित्तिकै अभिभावकले सक्छ भने 5,000 र सरकारले 5,000 अहिले हालिदियो भने 5,000 सरकारले मात्रै दियो भने पनि त्यो बच्चा 50 वर्ष पुग्दाखेरि 50 लाख हुँदो रहेछ, 55 वर्ष हुँदाखेरि 1 करोड हुन्छ, 60 वर्ष हुँदाखेरि 2 करोड हुन्छ, 65 वर्ष हुँदाखेरि उसको चाहिँ नि 4 करोड हुन्छ। ल महिनाको 5,000 रुपियाँ दिनुहोस् त, पैसै लाग्दैन। यो योजना बनाउने कि मान्यज्यू? धन्यवाद, यति मात्रै राखेँ मैले।
अहिले हामीले उहाँका विचार सुन्दाखेरि फोनहरू हामी बन्द गर्छौँ। म पनि सुन्नै आएको, उहाँसित केही कुराहरू बुझ्नै आएको हो। अब हामी के गरौँ त मान्यज्यू भन्न खोजेको। नेपाली कङ्ग्रेससित हाम्रो सोधाइ के भने अब हामी के गरौँ, हामी अलमलमा छौँ, हामी केही गर्न सकेका छैनौँ। समग्र मुलुकको परिस्थितिको बारेमा यहाँहरूलाई अवगत छ। मेरो व्यक्तिगत पेसा मैले बुझाउँदै जान पर्ने अवस्था छैन, किनभने सबैका पेसा सुकेका छन्, सुस्त छन्, चलायमान छैन, अर्थतन्त्र धरापमा छ। उहाँहरूले बुझेका कुरा भए। मेरो प्रतिनिधित्व गर्दै जानुभएको छ ठाउँ ठाउँबाट, कहिले प्रमोदजी, कहिले निमा गिरी, कहिले को कहिले को अमुक, कहिले खेलराजजी, सबै जानुभएको छ। विशेष गरेर नेपाली कङ्ग्रेसका नेताहरूलाई प्राइभेट सेक्टरले हेर्ने नजरिया बदलाव हुन्छ कि हुँदैन भन्ने मात्रै हाम्रो यहाँसितको आग्रह। प्राइभेट सेक्टरले धेरै आशा र भरोसा गरिरहेको नेपाली कङ्ग्रेसप्रति। हामीले सरकारमा रहँदा पूर्ववक्ता साथीहरूले धेरै विवेचना गरेर भन्नुभयो, अर्थमन्त्रीजीका कुरा गर्नुभयो अथवा विभिन्न कुरा गर्नुभयो। हामी सरकारमा रहँदा, हामी प्रतिपक्षमा रहँदा हामीले आर्थिक संवाद भएको सुनिएन, बहस भएको सुनिएन। कहीँ कता कता गोपाल सर, त अहिले अब अहिलेको परिस्थिति के भने लुम्बिनी प्रदेशमा यहाँ आइरहँदाखेरि माननीय गगन थापा आउनुभयो भनेर अलिकति खबर मात्रै गरिदिएको भए यो हल चारवटा हल भरिन्थ्यो, हजारौँको मान्छे व्यवसायीहरू यहाँ आउँथे, छोप्थे, घेर्थे, प्रश्न गर्थे। तपाईँका शब्द मात्रै हामी सुन्नका लागि होइन कि हामीलाई नतिजा चाहिएको। अब कसरी यो अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा त्यो विज्ञता यहाँमा छ। केही कुराहरू हामीलाई लागेका कुराहरू हामी भन्न सकौँला, यो लुम्बिनी प्रदेश कसरी चलायमान हुन्छ, यहाँको अर्थतन्त्र कसरी चल्ला, ठाउँ ठाउँमा यहाँका बहस संवाद भएकै छन्। तर आशा भरोसाका केन्द्रबिन्दु तपाईँहरू हो, यसै छोडिदिनुहुन्छ कसरी चल्छ? यी विषयमा हामीलाई भनिदिनुहोस्। अब यहाँका साथीहरू, यहाँका व्यवसायीहरू, यहाँका उद्योगहरू, 32वटा सिमेन्ट फ्याक्ट्री, तमाम यहाँका डन्डी फ्याक्ट्री खाद्यान्नको हबको रूपमा रहेको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल तपाईँ बनाइदिनु भयो, मेरो पार्टीले शिलान्यास गर्यो, मेरो पार्टीले उद्घाटन गरिदियो, सञ्चालन किन हुँदैन?
किन सञ्चालन हुँदैन त? हामीले के गर्दा हुन्छ त? निजी क्षेत्रले के गर्न पर्यो त? यहाँ भनिरहँदाखेरि यस्ता प्रश्न अघि एकजना शिक्षाकर्मी साथी आउनुभयो जानुभयो भट्याएर, उहाँसित पनि मेरो केही कुराहरू थियो। कता जानुभयो, हुनुहुन्छ कि हुनुहुन्न? जानुभयो। यो समस्या पनि छ, हामीमा पनि समस्या छ। ताली खानुभयो जानुभयो, त्यो होइन। तर हामी दुखी छौँ मान्यज्यू। युवा गएका कुराहरू थाहा छ उहाँलाई, यी सबै कुरा दोहोऱ्याउनु पर्ने। तर लुम्बिनी प्रदेशमा तपाईँले 7वटा प्रदेशमा आफ्नो निजी क्षेत्र चलायमान गर्नका लागि के के हुनुपर्छ भने एउटा विज्ञ समूह तपाईँले गठन गरिदिइहाल्नुहोस् भोलि। के हो त यहाँको खोज गर्नु पर्यो। तपाईँ स्वयं गगन थापा माननीय मात्रै होइन, तपाईँ पार्टीको एउटा महामन्त्रीको हिसाबले पनि एउटा लुम्बिनी प्रदेशमा आर्थिक क्षेत्र हेर्नका लागि कहाँ कहाँ के गर्दाखेरि हुन्छ।
कम्प्लिमेन्ट्री हाउस गेस्ट 28। हो,
राज्यले अहिले लगानी सम्मेलन गर्दैछ, लगानी सम्मेलन गर्न जरुरी देख्दैनौँ हामीले।
होइन, हिजोको
भएका उद्योगहरूलाई बचाइदिनुहोस्, भएका उद्योगहरूलाई प्रवर्धन गरिदिनुहोस् भन्न खोजिएको।
28, 28मा 14 फेरि
अर्को कुरा, यी कसरी डुबे त, कसरी फेल भए त भन्ने कुरामा मलाई तपाईँले 30 करोड रुपियाँको लोन दिनुभयो, मेरो आर्थिक प्रस्तावनाका हिसाबले दिनुभयो। मैले 20 वर्षलाई लोन लिएँ, मलाई 7 वर्षमा ब्याङ्कले दियो,
आफै गर्ने
मलाई दियो नि त 7%मा ब्याजमा दियो। मैले 20 वर्षमा मैले कमाएर 7%को ब्याजले मैले आर्थिक प्रस्तावना तयार गरेर मैले प्रस्तुत गरेँ। 20 वर्षमा तिर्नु छ, 20 वर्षमा नतिर्दै मैले 2 वर्षमा मेरो उद्योग चलाउँदै गर्दाखेरि मान्यज्यू, 2 वर्ष मैले उद्योग चलाउँदै गर्दाखेरि मैले 14%को ब्याज मलाई लाग्यो। आज नेपालको यी उद्योगहरू कसरी बन्द भए, किन बिग्रे भन्दाखेरि मैले 7%मा एग्रिमेन्ट गरेँ, 15 वर्षको मैले तपाईँलाई ऋण सामा ब्याज तिर्छु भने, तर 3 वर्ष चलाउँदा चलाउँदै मैले 14% 15%को ब्याजमा म अल्झेँ। तर मसित अबको पोलिसीमा, अबको नीतिमा हामीले अपेक्षा गरेको प्राइभेट सेक्टरले के भने 7%को ऋण हो भने, 5 वर्षको हो भने, 20 वर्षको हो भने मलाई त्योभन्दा बढी हुनु हुँदैन। त्यो नीतिमा सुधार गरिदिनु पर्यो, राष्ट्र ब्याङ्कसित पैरवी गरिदिनु पर्यो। मैले लिएको त त्यो हो नि त, मैले त त्यता कमाउनै सकिनँ, त्यसले गर्दाखेरि मेरो खुस्क्यो आज ऋण लिलाममा गयो। हाम्रो प्राइभेट सेक्टरमा भएका समस्याहरू मैले प्रस्तावना गर्दाखेरि त 20 वर्षमा मैले ऋण तिर्छु, यति मुनाफा गर्छु भनेर त मेरो ब्याजले नै खाइदियो त्यो पैसा। हाम्रो बुझाइ त्यस्तो पनि रह्यो। अहिलेको स्थिति यो खस्कित बजार चलायमान छैन। लुम्बिनी प्रदेशमा बसेर के गर्ने, अन्तर्राष्ट्रिय एयरपोर्ट ठुला परियोजनाका सन्दर्भमा राष्ट्रिय गौरवका योजनाहरू, सरकारले थालेका योजनाहरू समयमा सम्पन्न गरिदिनु भएन। अनुत्पादक क्षेत्रमा समयमा सम्पन्न नगरिदिने बित्तिकै अहिले त 6 खर्ब रुपियाँ राष्ट्र ब्याङ्कमा तयार थुप्रेर बसेको छ। हजुर, 6.5 खर्ब राष्ट्र बढिराखेको छ नि।
बढ्दै गइरहेको छ डेली।
अब मलाई दिँदा मैले लिने आँटै छैन नि त, मलाई लिने आँट छैन। विकास निर्माणमा खर्च गर्दैन, निर्माण व्यवसायी साथीको पैसा तिर्दिन्न सरकारले, मान्यजीले त्यो पहल गरिदिनु पर्यो। अनि संवाद, मसिनरी संवाद भएन भने त, छलफल भएन र नतिजातिर उन्मुख भएन भने त यो अर्थतन्त्र त उकासिँदै उकासिँदैन। हामीले खोजेको त त्यो हो। पैसा थुप्रेको छ, लगानी लिन हामी जान सकेका छैनौँ।
हेलो
आज लियौँ भने पनि त ल ठिक छ, 9% ब्याज पनि कम छ, आज ब्याज पनि कम छ, पैसा पनि छ। त आज ब्याज कम भयो भनेर हामीले लिन दुग्र्यौँ भने त भोलि गएर 16% गरिदिन्छ, 14% गरिदिन्छ।
हेलो,
त्यो ब्याजलाई निश्चित गरिदिनु पर्यो। बहुदर कर प्रणालीको व्यवस्था गरिदिनु पर्यो मान्य, बहुदर कर प्रणाली ती व्यवस्था हुन सक्यो, जस्तो इन्डियामा छ जीएसटी। शिक्षा सम्बन्धी कुराहरू थुप्रै कुराहरू भइरहेको। ए आइसक्नु भयो, ए ठिक छ, धन्यवाद, उहाँलाई पनि स्वागत छ। आफ्नो होइन, अघि नैबाट देखेको थिएँ मैले, उहाँ बोल्ने बित्तिकै जानुभयो। आफ्ना कुरा राखेपछि अरूका कुरा पनि सुनिदिनुपर्छ। समस्या सबैका छन्, सबै क्षेत्रका शिक्षाका समस्या छन् होइन, स्वास्थ्यका समस्याहरू छन्, सबैका समस्या छन्। हामीले आज सिंह मान्यजीलाई भेटेका छौँ, अन्य काङ्ग्रेसका नेताहरूलाई भेटेका छौँ। त्यसले गर्दाखेरि अहिलेको यो परिस्थितिलाई म्यानेज गर्नका लागि कोही मान्यज्यू मिसन 84 भनेर हिँडेको छ
हाँ राजू बाबा, नमस्ते नमस्ते। कार्यक्रम बाटी थोड़ा देर के बात करिए आप।
होइन, मेरो जिज्ञासा यो ठिक होला त? मिसन 84 भनेर हिँड्ने कि मेरो मुलुक आज मेरो अर्थतन्त्र डामाडोल भइसक्यो, मेरो संवाद पनि भएको थियो दाङमा स्वर्णिम सरसित, यस्तै बहसको क्रममा मिसन 84 भनेर हिँड्दै हुनुहुन्छ कोही राजनीतिक क्षेत्रमा। भनेपछि हामीले त त्यतातिर केन्द्रित हुने कि हामी आफ्नो अर्थव्यवस्थातिर सुधार गरिदिनुहोस् नेतागणहरू भन्दै जाने, मन्त्रीज्यूहरू भन्दै हामी हिँडेको अवस्था हो। त्यसले गर्दाखेरि रुँदा आँसु आउँदैन, काम गर्दा कामकोमा उत्साह छैन। लुम्बिनी प्रदेशलाई कसरी चलायमान गरिदिनुहुन्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट चलाइदिनुहोस्, पर्यटनको लागि अलिकति सहजीकरण गरिदिनुहोस्, पर्यटन क्षेत्रमा काम गराइदिनुहोस्। र अर्को खतरा के देखिँदैछ भने ब्याज त घट्यो, अहिले कता कता सुनिँदैछ मान्यज्यू निक्षेपकर्ताहरूको एउटा सङ्गठन तयार हुँदैछ। निक्षेपकर्ताहरूले पैसा होल्ड गरिदियो अथवा विथड्र गरिदिएको भएको अवस्थामा के हुन्छ त? निक्षेपकर्ताहरूले पैसाहरू विथड्र गरिदियो ब्याङ्कबाट, विथड्र गर्ने परिस्थिति सिर्जना भयो भने त फेरि मुलुक अझ सङ्कटमा पर्छ। हामीले त्यता पनि अड्कल गरिराखेको अवस्था। ती अवस्थालाई चलायमान गर्नका लागि, बजार चलायमान गर्नका लागि अब बजारमा पैसा फ्लो हुनैपर्छ, बजारमा पैसा बाँड्नै पर्छ। हामीसित भएको जलविद्युत एउटा लुम्बिनी प्रदेशमा छैन, पर्यटन हो, पर्यटनमा केही काम पनि गर्न सकिएको छैन। 40 अर्ब रुपियाँको लगानी गर्यो, 80 अर्ब रुपियाँ प्राइभेट सेक्टरले होटल व्यवसाय दुनियाँदारी सोरुम यताउति सबै बनाएको अवस्था देखियो। कृषिमा आत्मनिर्भर बन्ने मात्रै कुरो अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, कृषिमा हामी केही गर्न सकिएको छैन। यस्ता कार्यक्रमहरू हामीले आशा गरेको, नेपाली कङ्ग्रेससित आशा गरेको, नेपाली काङ्ग्रेस सबै नेपाली काङ्ग्रेस काङ्ग्रेस हुने कि नहुने त्यो पनि हामीलाई भइराखेको छ कता कता। म पनि काङ्ग्रेस, त पनि काङ्ग्रेस, तर यसो बेला अवसरमा ऊ उता ऊ यता, त्यो हुने कि नहुने, काङ्ग्रेस काङ्ग्रेसै हुने कि नहुने यो पनि भनिदिनुहोस्। कमसेकम अरू साथीहरू पनि हुनुहुन्छ।
हेलो, कहाँबाट
काङ्ग्रेस काङ्ग्रेस भएको भए त कति तिहाई हुन्छ नि जितेर यो सरकार बनाउने, त्यो सबै प्राप्त हुने मैले देख्थेँ। म त निजी क्षेत्रमा त्यति राजनीति बुझ्दिनँ मान्यज्यू, होइन
कौन सी?
होइन, गम्भीर कुरा छ। काङ्ग्रेस काङ्ग्रेस मात्रै भइदिने हो भने सरकार बनाउनलाई पर्याप्त छ, त्यो पनि हामीलाई अलमल बनाएको छ। त्यसले हामी त काङ्ग्रेस बुझ्छौँ, अरू त धेरै बुझ्दैनौँ, त्यति मात्रै कुरा हो।
सुबह कहा 11:30 बजे।
तर यो लुम्बिनी प्रदेशमा पटक पटक तपाईँ आउनुपर्छ। अलि अस्ति आउने हजुरको तयारी थियो, हामी पनि तयार थियौँ। आज आकस्मिक आउने खबर पाइयो, दुगेर आउँदाखेरि अलिकति तपाईँसितको जिज्ञासामा कम रह्यो।
आखिर में इनको भी उनकी जरूरी कहीं होटल बनाओ। 11:30 बजे।
जस्तो गगन छ नि त्यस्तै तपाईँ हुनुहुन्छ। माथि गगन भनेको आकाश, त्यो अनुभूति यहाँ दिलाइदिनुहोस्, अर्थतन्त्र चलायमान गराइदिनुहोस्, होइन, बहस चल्न पर्यो। यति कुरा भन्दै राख्दै मैले
अनि कृष्णजी, निजगढमा एउटा एयरपोर्ट बनिरहेको छ, निजगढमा इन्टरनेसनल एयरपोर्ट
निजगढ अब त्यो आवश्यकै छैन। अब मान्यज्यू, यो जस्तो कि भन्न खोजेको के हो भने सरकारले ऋणमा लिएका परियोजनाहरू समयमा सम्पन्न नगरिदिनु, यो पनि हाम्रो दुःखदायी कुरा हो। समयमा सम्पन्न गरिदिनु। लुम्बिनीलाई आज हजुरको अयोध्या 3 लाख पर्यटक भित्रिन थालिसक्यो नि त, एक दिनमा 3 लाख पर्यटक। तर यो लुम्बिनीमा यहाँहरूको चासो नभएको हो कि यहाँ त विश्वका पर्यटकहरू यहाँ आउँथे, यसैले हामी धनी भइन्थ्यो जस्तो हामीलाई लाग्छ। तर लुम्बिनीप्रतिको ध्यान भएन। श्रमदान लिने सबै लुम्बिनी प्रदेशका सबै पब्लिक एक महिना आएर तपाईँहरू त्यही लुम्बिनी बस्दिने, कमसेकम एउटा अभियान चलाउन सकियो भने त लुम्बिनी एकचोटि एक समयमा एउटा ठाउँको विकास गर्न सकियो भने त मारामारै भइहाल्थ्यो। यो पनि हामीले चाहेर भएन। निजी क्षेत्र त लागिराखेको छ, तर एउटा नेतृत्व हामीले भेट्न सकिएन यो लुम्बिनी। र राष्ट्रिय गौरवका योजनाहरू समयमा सम्पन्न नहुनु, नारायणघाट सडक हेर्नुहोस्, बुटोलको एक्सेस छैन। अब निजगढको बाटो बनाएर, अब निजगढको एयरपोर्ट बनाएर खर्च गर्नुभन्दा त यो बाटोको एक्सेस गरिदिनु ठिक हुन्थ्यो, हामीलाई यातायातमा सहजीकरण हुन्थ्यो। यिनै कुरा राख्दै मैले यहाँका सम्भावना सबै बुझ्नु भएको छ। कमसेकम बजार यी यहाँ आएका साथीहरू, यी साथीहरूले के बुझेका छन् भने कमसेकम हामीलाई बजार चलायमान हुने, यहाँ टिक्ने, व्यवसाय गर्ने वातावरण, पढ्ने वातावरण यही खोजेको हो नेपाली कङ्ग्रेस पार्टीसित र विशेष गरेर यहाँसित।
यो एयरपोर्ट जसरी पनि चल्नुपर्छ भन्ने हाम्रो यो क्षेत्रको लुम्बिनीवासीको चाहिँ एउटा प्रमुख माग। अर्को चाहिँ माननीय गगन कुमार थापाज्यू, यहाँ एउटा युवा सुझबुझ र राष्ट्रिय नेतृत्वमा भिजेको नेता भएको हुनाले अहिलेको वास्तविक नेपालको स्थिति के हो त? आज भन्सारबाट उठ्ने कर, राजस्व, विभिन्न राजस्वबाट उठ्ने करभन्दा चालु खर्च करिब करिब अहिले नै यो अहिलेको 7 महिना 8 महिनाको हिसाब गर्ने हो भने अहिले करिब करिब 2 खरब रुपियाँ घाटामा छ। चालु खर्च धान्नलाई 2 खरब रुपियाँ आन्तरिक ऋण खोजेर चाहिँ चालु खर्च धान्नुपर्ने अवस्था छ। जबसम्म विकास बजेट चाहिँ बजार यो चाहिँ विकासका कामहरू, पूर्वाधार विकासका कामहरू हुन्न तबसम्म चाहिँ नेपालको स्थिति, आर्थिक स्थिति सुध्रिनेवाला छैन र हाम्रा युवाहरू पलायन हुनुभन्दा अर्को विकल्प छैन। त्यसकारण यो कहिलेसम्म हुने एकदम विकराल स्थिति छ। एउटा प्रधानमन्त्री 6 महिना बसेर निस्किँदाखेरि राज्यले 4 खरब रुपियाँ चाहिँ घाटा बेहोरेको अवस्था छ। यो अवस्था कहिलेसम्म हुने र यसलाई कसरी निराकरण गर्न सकिन्छ त्यतातिर चाहिँ मान्यज्यूहरू लाग्नु पर्यो भन्ने हाम्रो चाहिँ आग्रह हो। पद आफ्नो ठाउँमा होला, सरकार आफ्नो ठाउँमा होला, तर युवा चाहिँ राजनीतिज्ञहरूले कमसेकम अब हामी 10 वर्षमा राज्यलाई यहाँ पुर्याउने भन्ने किसिमको एउटा सोच राखिदिनका लागि आग्रह गर्दछु। धन्यवाद।
पहिलो कुरो, हाम्रो देशमा तथ्याङ्क सङ्कलन गर्दाखेरि चाहिँ त्रुटि भएका कारणले हामी यो ठुलो सङ्कटमा परेको कारण हो। हामी तथ्याङ्क सङ्कलन गर्दाखेरि एउटा उदाहरण छ, म सानो हुँदा हजुर हामीहरूले बाल्यकालमा पढ्दै सुन्दै आएको हो, नेपाल कृषि प्रधान देश हो। तर वास्तवमा कति कृषि प्रधान देश छ भन्ने कुरा हामीले आफैले बुझ्छौँ। आजका नानी बाबुहरूले, बालबालिकाहरूले किताब पुस्तक पढ्दाखेरि त्यसमा नेपाल कृषि प्रधान देश हो भन्ने लेखेको छ कि छैन मलाई त डरै लाग्छ खोजेर हेर्दा। म एउटा कृषि प्रशोधन गर्ने उद्योग सञ्चालन गर्दै आएको छु। गहुँको प्रशोधन गरेर आटा मैदा उत्पादन गर्छु। नेपालमा टोटल खपत भनेको 9 लाख मेट्रिक टन हो गहुँको, जसमा कृषि मन्त्रालयले 30 लाख मेट्रिक टन गहुँ नेपालमै उत्पादन हुन्छ भनेर तथ्याङ्क दिइरहेको छ। भनेपछि हामीसँग त सरप्लस गहुँ हुनुपर्नेमा हामीले वार्षिक 6 लाख मेट्रिक टन भारतबाट किन आयात गरिरहेको छौँ? यसमा हाम्रो ध्यान किन छैन? अब तलबाट ग्राउन्ड लेभलबाट तथ्याङ्क गलत भएका कारणले माथि संसदमा नीति निर्माण हुँदाखेरि अर्थ मन्त्रालयले, गृह मन्त्रालयले नीति निर्माण गर्दाखेरि त्यही किसिमले हामी सरप्लसमा छौँ, हामी सेल्फ सफिसियन्ट छौँ भनेर नीति निर्माण हुन्छ र नीति निर्माण भइसकेपछि अर्थ मन्त्रालयले हामीलाई त्यही किसिमले पेलाइ गर्छ। गृह मन्त्रालय सिडिओ साहबलाई यहाँ चाहिँ अब चोरी पैठारी हुने स्वाभाविक हो, जब देशमा आपूर्ति नै छैन भने 2 नम्बरी आउने भयो, गृह मन्त्रालय सिडिओ साहबले टाइट गर्नुभयो। भनेपछि हामीले तलबाट गलत डाटा पठाएर लास्टमा भोग्ने तल गलत ग्राउन्ड लेभलमै हो। हामी तथ्याङ्कमा सही हुनु पर्यो। एउटा कृषि मात्र होइन, सम्पूर्ण देशमा जति पनि तथ्याङ्कहरू उठिरहेका छन् ती कागजी तथ्याङ्क हुन्। वास्तवमा नेपालको गहुँको उत्पादन 3 लाख मेट्रिक टन हो। नेपाल सरकारको गृह कृषि मन्त्रालयले 30 लाख मेट्रिक टन भनेको छ। एउटा जिरो कहाँबाट थपिएछ र कति ठुलो अकाल परेको छ यहाँ। अब त्यो कुन मान्छे, कुन गणितीय मान्छेले बसेको छ त्यहाँ, त्यस्तो अवस्था छ। भनेपछि हामी तथ्याङ्क सङ्कलन गर्दाखेरि अलि सभ्य भएर त्यसलाई कहाँ त्यो तथ्याङ्क रुजु गराउनु प्रणाली बसाल्नुपर्ने आवश्यकता म महसुस गर्छु। त्यसमा हजुरको ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो कुरो उठाउन चाहन्छु, हजुर पूर्व स्वास्थ्य मन्त्री पनि रहिरहँदा नेपालमा अहिलेको बेला घातक रोगहरूको सङ्ख्या बढिरहेको अवस्था छ र नेपालमा मेडिक्लेम पोलिसी लिनुपर्छ। लाइफ इन्सुरेन्स त मान्छेले अलिअलि बुझिरहेछन्, तर मेडिकल क्लेम लिनुपर्ने, मेडिकल पोलिसी लिनुपर्ने भन्ने कुराको अहिले पनि मान्छेमा जनमानसमा चेतना छैन। त्यसको पछाडिको कारण हो हामीले चाहिँ तिनीहरूलाई चेतना नगराएको हो। कुनै पनि विकसित देशमा हेर्नुहुन्छ भने मेडिकल क्लेम पोलिसी लिँदाखेरि त्यसमा तिर्नुभएको प्रिमियम जुन छ त्यो तपाईँले वार्षिक दिनुपर्ने आयकरमा तपाईँले छुट पाउनुहुन्छ। आज मैले आफैले आफ्नो स्वयंको मेडिकल पोलिसी लिन खोजिरहेको छु। सम्पूर्ण मैले मेडिकल इन्सुरेन्स कम्पनीहरूलाई बुझ्दाखेरि बढीमा 20 लाख रुपियाँभन्दा बढीको मैले मेडिकल पोलिसी नपाउने रहेछ नेपालमा। 20 लाखभन्दा बढीको पोलिसी दिन हैसियतै छैन यहाँ इन्सुरेन्स पोलिसी कम्पनीहरूलाई, किनभने त्यति त कोही माग्नै आउँदैन। अब मलाई थाहा छ मेरो घरमा कसैलाई पऱ्यो भने 5 लाख 7 लाख त साधारण कुरो हो। अब एउटा परिवारलाई तपाईँले 20 लाखभन्दा बढी दिनुहुन्न भन्नुहुन्छ, एउटा हस्बेन्ड वाइफ र दुईजना बच्चालाई भने 20 लाख कम हो। हामीले त्यो किन त्यसलाई प्रेरित गर्न सकिरहेको छैनौँ? त्यसमा पनि अलि यहाँबाट केही अब मेडिकलको पनि आवश्यकता छ कि भन्ने मैले महसुस गरेर त्यो विषय मैले समेट्न चाहेँ। हस्, धन्यवाद।
सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म अध्यक्षज्यूलाई एकदम हार्दिक आभार प्रकट गर्छु। केही समय अगाडि नै यहाँ पूर्व पश्चिम जाने हुलाकी राजमार्गको यात्राको क्रममा यहाँ जम्मा भएर खास त्यो बेलामा पनि अन्तर्राष्ट्रिय यो एयरपोर्टकै बारेमा अलिकति स्पेसिफिक छलफल गर्ने भन्ने एउटा योजना बनाएका थियौँ। हाम्रो पार्टीको क्षेत्रीय सभापति सुशीलजीले एकदम मेहनत पनि गर्नुभएको थियो। पार्टीको नेता केशव कुमार बुढाथोकीको असामयिक निधन भएपछि हामीले कार्यक्रम रोक्यौँ, काठमाडौँ फर्क्यौँ। अहिले फेरि यो यात्राको क्रममा आउँदै गर्दा आज यहाँ ठाकुरजीलाई र म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। छोटो सूचनामा पनि यति धेरै साथीहरू जम्मा गरिदिएर थुप्रै कुराहरू मैले थाहा पाउनुपर्ने कुराहरू, सुन्नुपर्ने कुराहरूको लागि एउटा अवसर जोडाइदिनु भयो। यहाँ सबै यहाँ केही प्रश्न सरकारलाई छ, केही प्रश्न नेपालका सबै राजनीतिक नेतृत्वलाई छ, केही प्रश्न त नेपालको इतिहासलाई नै छ, समयलाई नै छ। सबैको उत्तर दिने क्षमता पनि मैले राख्दिनँ, प्रयास पनि गर्नुहुन्न। कतिपय कुराहरू मैले सुन्ने कुराहरू छ, मनन गर्ने कुराहरू छ, उपयुक्त ठाउँमा गएर त्यसलाई उठाउनु पर्ने कुराहरू छ, बुझ्ने कुराहरू छ। कतिपय कुराहरूलाई थाहा पाइरहेको कुरालाई तपाईँले रिटरेट गर्नुभएको छ, जसले अझै ठिक कुरा उठाइरहेको राखिएको रहेछ भन्ने कुरालाई थप पुष्टि यसले गरेको छ। केही कुराहरूलाई मात्र रेस्पोन्स गर्छु म। खास गरिकन आज मुख्य चाहिँ अघि नै यहाँ जुन यो हंसराज सरले कुरा गर्नुभयो यो एयरपोर्टकै बारेमा, यो भैरहवाको लागि यहाँको यो क्षेत्र, रूपन्देही क्षेत्र, लुम्बिनी क्षेत्र प्रदेशको लागि यहाँको व्यवसायसँग जोडिएको कुराहरू भएकोले स्वाभाविक रूपमा तपाईँहरूले सबभन्दा बढी यसलाई उठाउनुहुन्छ नै। तर यो राष्ट्रको एउटा एकदमै महत्त्वपूर्ण पूर्वाधार भएकोले यो विषय चाहिँ तपाईँहरूको विषय मात्रै हो भनेर हामीले छोड्ने गल्ती गर्नै गर्नुहुन्न। यसो दुईवटा कुरा छ। एउटा यो पूर्वाधारमा यति धेरै ठुलो इन्भेस्टमेन्ट छ हाम्रो राष्ट्रिय स्रोतको, यसलाई सदुपयोग गर्न सकेनौँ भने त्यसको घाटा हामी सबैले बेहोर्नुपर्छ। अर्को यस्तो पूर्वाधार बनाइसकेपछि प्रयोग गर्दै गरिएन वा जान्दै जानिएन भने फेरि पूर्वाधार बन्ने कुरामा हाम्रो आँट पनि आउँदैन फेरि पछाडि। यो पूर्वाधार त बनाउनै नहुने रहेछ, पूर्वाधार बनायो भने त यो अनप्रोडक्टिभ हुने रहेछ। कहिले हामी श्रीलङ्काको उदाहरण दिन्छौँ, कहिले हामी कहाँको उदाहरण दिन्छौँ, त्यो खालको अवस्था बन्न सक्छ। त्यसैले यो भैरहवाको एयरपोर्टलाई प्रयोग गर्ने कुरा चाहिँ यसलाई हामीले गर्नै पर्छ, यसलाई यसको सुझबुझ हामीले पुर्याउनै पर्छ। र सुरुवात कहाँबाट गर्नु लागि हंसराज सरले भन्नुभयो, यो जतिखेर यो एयरपोर्ट बनाउने भनेर सोचियो, यत्रो ठुलो इन्भेस्टमेन्ट गर्ने भनेर भनियो, त्यो बेलाको हाम्रो बिजनेस प्लान के थियो, त्यो बेला हामीले के सोच्यौँ? यदि त्यो बेलामा चाहिँ यो एयरपोर्ट चाहिँ वैकल्पिक एयरपोर्ट हो, त्यसैले काठमाडौँको एयरपोर्टमा एकदम ठुलो कन्जेसन भएको बेलामा कहिलेकाहीँ काम लाग्छ, त्यस कारणले गर्दाखेरि यो एयरपोर्टमा यति ठुलो रिसोर्स खर्च गरेर पनि यो एयरपोर्ट यत्तिकै जे अहिले जस्तो चाहिँ यत्तिकै भए पनि राख्नुपर्छ भन्ने सोचेको भए अहिले रुवाबासी गरेर राख्नुको आवश्यकता भएन। फेरि यो सोचेकै त्यही थियो, त्यही भयो भनेर भने यत्रो ठुलो इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि त्यो बेलाको निकाय अथोरिटी जसले त्यतिखेर यो प्लानिङ गर्यो, जस्तो हामी नै पनि हो त्यसको इन्डिभिजुअल व्यक्ति फरक होला, तर जसले हामी अब हामीले उद्घाटन हामीले गरेको, शिलान्यास हामीले गरेको, हामीले सोचेको भनेर भन्दै गर्दाखेरि अब त्यो सोचेको बेलाको एकचोटि बहसमा हामी फर्किनु पर्ने हुन्छ कि त्यो बेलाको हाम्रो बिजनेस प्लान के थियो, के सोचेको थियौँ हामीले कहाँको फ्लाइट्सहरू आउँछ भन्ने सोचेका थियौँ, वा चाहिँ काठमाडौँको चाहिँ ट्राफिक कसरी यता ल्याउँछ भनेर सोचेका थियौँ, अलिकति हेर्नुपर्ने हुन्छ। त्यसले मैले अन्यथा अर्थमा भनेको होइन, त्यसले हामीलाई अगाडि बढ्नलाई एउटा मद्दत गर्छ। सरले आज एउटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभएको छ कि इन्सेन्टिभले काम गरेन। हामीले 2 वर्षदेखि इन्सेन्टिभहरू दियौँ, यहाँ पार्क गऱ्यो भने, यहाँ आयो भने यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ भनेर भन्यौँ, तर त्यसले काम गरेन। इन्सेन्टिभले काम नगरेको अवस्थामा इन्फोर्समेन्ट चाहियो अब केही समयको लागि। र इन्फोर्समेन्ट गर्दै गर्दाखेरि पनि हामीसँग एकदम सीमित चोइसहरू मात्रै छ। नेपालभित्रै भएका हाम्रा एयरलाइन्सहरूसँग चाहिँ हामी यसरी गर्न सक्छौँ भन्दाखेरि, तर यहाँनिर अलिकति हामीले के चाहिँ बुझ्नुपर्छ भने त्यो इन्फोर्समेन्ट गर्दाखेरि त्यो इन्फोर्समेन्टलाई पनि कहीँ न कहीँ हामीले इन्सेन्टिभसँग जोडेनौँ भने फेरि त्यो इन्फोर्समेन्ट गर्न पनि पाइँदैन, गर्न पनि सकिन्न। मलाई महत्त्वपूर्ण लागेको छ, म यसमा थप अध्ययन गर्छु अब थप यसमा, किन तपाईँको कुरा सुनिसकेँ। जस्तो तपाईँले एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ कि डेरा होइन घरै बनाउनुपर्छ। नेपाली एयरलाइन्सले वा बुद्धले वा हिमालयले कसैले यसलाई घरै बनाउनका निम्ति चाहिँ के के कुराहरू गर्यो भने उहाँहरू यसलाई घर बनाउन तयार हुनुहुन्छ होला। गाँठो कुरा त त्यहीँ रह्यो नि, त्यति गाँठी कुरा हामीले गर्न सक्यौँ भने उहाँहरूले यसलाई घर बनाउनुहुन्छ, उहाँहरूले घर बनायो भने यो अहिलेको लागि दौडिन सक्छ भन्ने एउटा सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब यसमै फोकस गरौँ केही समय, यसमा अलिकति यसमा म पनि यसमा काम गर्छु, किनकि बरालिएको छ सर माथिको राष्ट्रिय बहस। अब फेरि यो तिनवटा एयरपोर्ट एउटाले जिम्मा दिने, तिनवटा एयरपोर्ट एउटाले जिम्मा दियो भने मात्रै हाम्रो एयरपोर्टहरू चल्छ। त्यस कारणले गर्दाखेरि अब पोखराको, भैरहवाको र काठमाडौँको एयरपोर्ट एउटै कुनै कम्पनीलाई जिम्मा दिएर चलाउने भन्नेतर्फ राष्ट्रिय बहसलाई लिएर जाने वा मोड्ने त्यो खालको प्रयास भइरहेको देख्छु म माथि। त्यसले फेरि हामी बरालिन्छौँ। त्यसै सरले अहिले भन्नुभएको कुराको सन्दर्भमा अलिकति फोकस्ड अब यसमा चाहिँ गर्नुपर्ने छ। यद्यपि अब यसको लागि चाहिँ यो म फेरि सम्पर्क गर्छु, यो भनेको के हो, के के भयो भनेदेखि भने चाहिँ हामीहरू यो कुनै एउटा हाम्रो आफ्नो नेपालभित्रको कुनै एयरलाइन्स यसलाई घर बनाउन सक्छ, बेस बनाउन सक्छ, र त्यसको चाहिँ उसले प्राप्त गर्ने इन्सेन्टिभ्सहरू के हुन्छ, कसरी चल्छ भन्ने बारेमा अलिकति अझै फोकस डिस्कसन मलाई गर्न मन लाग्यो। पछि म सरसँग सम्पर्क गर्छु, सिभिल एभिएसनको अथोरिटीहरूसँग कुराकानी गरौँ, पर्यटन मन्त्रालयको पनि कुराकानी गरौँ र यसमा मलाई लाग्छ सबभन्दा उपयुक्त चाहिँ हाम्रो संसदीय समिति छ। त्यसपछि संसदीय समितिको साथीहरूसँग गएर मैले यसको बारेमा थप कुराकानी गरेर ल अब यसमा अलिकति काम गरौँ। यो खालि प्रत्येकजना मान्छे आउने घुम्ने चल्नुपर्छ भनेर कुरा अर्थ भएन, कसरी चल्ने, के चलाउने, कसरी चलाउने भन्ने बारेमा यसरी जानुपर्छ होला भन्ने मलाई लाग्यो। यो छलफलले मलाई ठुलो एउटा अगाडि बढ्नको लागि आधार दियो, म एकदम आभारी छु। यसपछिको अर्को एउटा छोटकरीमा मलाई कुराहरू सुनिसकेपछि लागेको चाहिँ 2046 सालमा हामीले एउटा राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तन मात्रै थिएन है, त्यो बेलासम्मको नेपालको अर्थ राजनीतिक दृष्टिकोण राज्यको के थियो भने मानिसहरू राजनीतिक हिसाबले मात्र अस्वतन्त्र होइन, आर्थिक हिसाबले पनि अस्वतन्त्र थिए। अब उनीहरूको स्वतन्त्रता एक प्रकारले चाहिँ बन्धक थियो। सीमित मान्छेले मात्र व्यापार गर्नुपर्छ, उद्योग चलन गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, बाँकी रहेको सबै कुरा कसले गर्नुपर्छ भन्दा राज्यले गर्नुपर्छ। उद्योग पनि राज्यले चलाउनुपर्छ, ब्याङ्क पनि राज्यले चलाउनुपर्छ, बिजुली पनि राज्यले उत्पादन गर्नुपर्छ, हवाई कम्पनी पनि राज्यले चलाउनुपर्छ, सबै कुरा राज्यले चलाउनुपर्छ भन्ने दृष्टिकोण थियो, केही उद्योग धन्दा बाहेक सम्झ्यौँ भने हामीले है। त्यसैले त्यो बेलाको हाम्रो राष्ट्रिय ढुकुटी हामीले हेऱ्यौँ भनेदेखि त्यतिखेर चाहिँ हाम्रो 48 सालको पहिलो सरकार आउने बेलाको मलाई बजेट याद छ। त्यो बेलाको बजेट भाषण त्योभन्दा अगाडिकोमा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्थ्यो, 12 अरब मात्रै उठ्थ्यो। र नेपाल र सरकारले सञ्चालन गरिरहेको उद्योगहरूको राष्ट्रिय त्यो बेलाको वार्षिक घाटा 1 अरब रुपियाँ चाहिँ त्यो उद्योगहरूको हामीले घाटा बेहोर्नु पर्थ्यो। त्यसैले यो पोलिटिकल इकोनोमीको कुरा एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो बेलाको सरकार मेरै पार्टीको सरकार थियो, म त्यो कुरा गौरवको साथ भन्न सक्छु। त्यसले एउटा अर्थ राजनीतिक दृष्टिकोण के राख्यो भने यो बाटो गलत हो, यो सोच गलत हो। त्यस कारणले गर्दा मैले अब राजनीतिक स्वतन्त्रता सँगसँगै आर्थिक स्वतन्त्रता पनि चाहिन्छ र मुख्य कुरै त्यही हो। र कसले गर्छ भन्दा व्यापार, व्यवसाय, उद्योग धन्दा सबै गर्ने काम सरकारको होइन, सबै गर्ने काम निजी क्षेत्रको हो। र यहाँ निजी क्षेत्र भन्ने कुरामा सबभन्दा समस्या कहाँ, निजी क्षेत्र भनेको हो? निजी क्षेत्र भन्नु साथै हामीले आँखा चिम्म गऱ्यो भने हाम्रो पार्टीको साथीहरूको दिमागमा हामीलाई एकदम उद्योग व्यवसाय चलाएको ठुल्ठुलो बिजनेस हाउसको याद आउँछ। यहाँ बाहिर निस्कन साथ खोलेको पान पसल पनि निजी क्षेत्र हो। अहिले यहाँ चाहिँ यो जसले नन्दन ल्याउनु भयो यो पनि निजी क्षेत्र भनेको त यो क्यालेन्डर जसले छाप्नु हो त्यो पनि निजी क्षेत्र हो। निजी क्षेत्र भन्नु साथै त्यो क्यालेन्डर छाप्ने काम सरकारको होइन, यो मिठाई ल्याउने काम सरकारको होइन, यो फुल ल्याउने काम सरकारको होइन। कसले गर्छ भन्दा व्यक्तिहरूले गर्छ। त्यो व्यक्तिहरूले गर्नको निम्ति त्यो व्यक्तिले के चाहियो? वित्तमा पहुँच चाहिन्छ। वित्तमा पहुँच चाहिनेलाई के चाहियो? चाहिँ वित्तीय संस्थाहरूलाई लिबरलाइज गर्नु पर्यो, ब्याङ्क वित्तीय संस्थाहरू यसलाई खुला गर्नु पर्यो। र त्यो क्रमसँग त्यति मात्र होइन, टेलिकमको सेक्टर लिबरलाइज गर्नु पर्यो, टेलिकम खुला गऱ्यौँ। हवाई उड्डयनको क्षेत्र पनि सरकारले मात्र चलाउने होइन, खुला गरौँ, त्यो पनि खुला गऱ्यौँ। बिजुली चाहिँ आज हामी 10,000 मेगावाट बिजुली बेच्ने भनेर भन्छौँ, त्यो बेलामा बिजुली बनाउने काम चाहिँ नेपाल विद्युत प्राधिकरणको मात्रै होइन है, ब्याङ्कबाट लोन लिएर सर्वसाधारणले पनि बिजुली बनाउन पाउँछन् है भन्ने कानुन नबनाएको भए, त्यतिखेर बनाउन सुरु नगरेको भए अहिले नेपाल सरकारले उत्पादन गरेको भन्दा बढी बिजुली त निजी क्षेत्रले उत्पादन गरेको छ। त्यो निजी क्षेत्रले उत्पादन गर्ने, त्यो निजी क्षेत्रले उत्पादन गर्ने भन्ने कुराको जुन सोच हामीले राख्यौँ, दुःखको साथ के भन्नुपर्छ भने त्यो छोटो समय पछाडि नेपालले जुन खालको राजनीतिक एउटा ठुलो हामीले दुर्भाग्य बेहोर्नु पर्यो, त्यो राजनीतिक दुर्भाग्य सँगसँगै त्यसले त्यो सोचको प्रगति पनि जुन थियो त्यसलाई पनि अवरोध सिर्जना गर्यो। र म यो पार्टी त्यो पार्टी भन्दिनँ, हाम्रो राष्ट्रिय सोचै कतातिर गयो अहिले भने अब हामीलाई के लाग्न थालेको छ अहिले, निजी क्षेत्र भनेपछि गाली हो। अहिले मुनाफा कमाउने भनिसकेपछि हामीलाई त्यो मुनाफा भनेको चाहिँ कुनै पनि सेक्टरमा, एजुकेसनको सेक्टरमा होस्, इन्फ्रास्ट्रक्चरको सेक्टरमा होस्, कुनै पनि सेक्टरमा मुनाफा कमाउने भनिसकेपछि हामीलाई के लाग्न थाल्छ भने हामी त्यहाँ त्यहाँभित्र हामी कहीँ न कहीँ त्यसमा हामी समस्या देख्छौँ। मुनाफा भनेको प्रोग्रेसिभ कुरा मान्दैनौँ हामी। म चाहिँ त्यसलाई के ठान्छु भने मुनाफा सबभन्दा प्रोग्रेसिभ कुरा हो। तपाईँहरूले उद्योग किन चलाउनुहुन्छ भन्ने कुरामा एकदम छाती ठोकेर के भन्नुपर्छ भने उद्योग चाहिँ म देशको सेवा गर्नलाई म अन्यथा होइन, पक्कै के गर्नलाई भन्दा मुनाफा गर्नलाई हो। त्यो मुनाफासँग के जोडिएको छ, त्यो मुनाफाले नै रोजगारी सिर्जना गर्छ, त्यो मुनाफाकै कारणले गर्दा कर तिरिन्छ। त्यो मुनाफा भन्ने जुन कुरा छ, हामी त्यो मुनाफा भन्ने कुरासँग चाहिँ हामीलाई के लाग्यो, ए मुनाफा कमाउने पख ठेगान लगाउनुपर्छ भन्ने सोच बन्दै बन्दै गएपछि अब राज्य कस्तो हुँदै गयो, अब ट्रङ्क लाइन त्यहीँबाट सुरु भयो। हामीले के गरिदियौँ, अब हामीले मान्छेलाई भगवान् बनाउन थाल्यौँ। अब त्यसपछि गएर भगवान्हरूले बोलेपछि त सक्यो होइन है। अब त्यसपछि हामीले के चाहियो, ट्रङ्क लाइन। अब ए तपाईँ त को भन्दा पार्लियामेन्टको छलफलले सोध्छ, तपाईँ पार्लियामेन्टको छलफलले के भन्छ भने माफिया भन्छ, ए बिजुली लिने अनि अहिले पैसा नतिर्ने, सक्यो। तपाईँ कच्चा दालवाला कुरा आयो यता।
कच्चा दालवालाले ए दाल महँगो बेच्ने भन्छ, तपाईँलाई पनि माफिया भनिहाल्छ। पानीमा काम गर्दा जल माफिया भन्छ, कृष्ण दाइले पहिला ढुङ्गा माफिया भन्थ्यो होइन, है वनमा काम गर्दा वन माफिया भन्छ, तपाईँलाई शैक्षिक माफिया भन्छ है। हो कि हामीले यसो शब्दावलीहरू हेरौँ न हामीले यो यसले गर्दा तपाईँले चाहे चाहिँ अघि रविजीले राख्नुभएको बिल बिजकको कुरा होला होइन, अघि तपाईँले राख्नुभएको कुरा होला, वा चाहिँ यो चाहिँ जन्मदेखि मृत्युसम्मको करको कुरा गर्नुभयो एकजना साथीले यहाँ, अथवा आइएको कुरा अघि सुरुमा आयो। यो सबै कुरा केसँग जोडेको छ भने अब हामीले कतातिर लग्यो भने स्टेट भनेको चाहिँ फेसिलिटेट गर्न होइन, नियन्त्रण गर्न बनाएको यो। किनकि तपाईँहरू खराब हुनुहुन्छ, तपाईँहरू मुनाफाको पछि लाग्नुहुन्छ, त्यसैले त्यो मुनाफा गर्ने भएकोले कि भन्सारमा गएर भने ठोक, करमा गएर भने ठोक, त्यो ट्रङ्क लाइनमा गएर भयो भने ठोक, जहाँ गएर पनि तपाईँलाई समात भन्ने कुराको यो हाम्रो यसरी हाम्रो सोच बन्दै गयो। र यो चाहिँ पोलिटिकल्ली बनेको हेर्नुहोस्। यसलाई मैले यो किन कुरा गरेको भने यो यसो हेर्दै गर्दा सामान्य लाग्छ, तर होइन, हेर्नुहोस् यो नै मुख्य कुरा हो अहिले। त्यसैले मलाई यतिखेर ठिक भन्नुभएको छ, अघि अन्तिममा यहाँ कुरा उठेको छ कि कुनै पनि राजनीतिक दल आफ्नो आफ्नो जस्तो हुन्छ कि हुँदैन भन्ने कुराको सन्दर्भमा मैले आज नेपाली कङ्ग्रेसको एउटा सदस्य भएर अहिले मैले देशभरि हिँड्दै गर्दा मैले महसुस गरेको कुरा चाहिँ यो गठबन्धनको राजनीति मात्रै होइन कि चुनावको गठबन्धनको कुरा मात्र होइन, पोलिटिकल पार्टीहरू आफ्नो आइडियोलोजीमा प्रष्ट हुनुपर्छ। सबैको पार्टी हुन सकिन्न। नेपाली कङ्ग्रेस पार्टीले आफूलाई जनताको बिचमा जाँदै गर्दाखेरि हामी निजी क्षेत्रलाई मान्ने पार्टी हो, हामी मुनाफा कमाउन पाउनुपर्छ भन्ने पार्टी हो, हामी त्यो यो यस्तो हो, अब यो यस्तो पार्टी हो, हामीलाई मन पराए मन पराउनुहोस्, मन नपराए मन नपराउनुहोस् भन्ने आँट गर्नुपर्छ। अनि बल्ल पो त्यसपछि अनि यसरी पो छुट्टिन्छ त राजनीतिक दलहरू छुट्टिने भनेको सबै दल उस्तै हुनुपर्छ त भनेर तपाईँले मलाई भन्नु भने त्यसो तपाईँहरू सबै मिलेर एउटै व्यवसाय गर्नुपर्छ भन्छु म। दल सबै उस्तै हुँदैन, हुनु पनि हुन्न, फरक फरक दलका आफ्नो विचारधारा हुन्छ। त्यो हामी मिसाउँदा मिसाउँदा कस्तो भयो भने त्यो विचारधाराका सन्दर्भमा हाम्रो प्रष्टता नहुँदै गर्दाखेरि सबै बोलीचालीमा प्राइभेट कन्भर्सेसनमा तपाईँहरूसँग एकदमै राम्रो, असाध्यै राम्रो, तर जब नीति निर्माण बनाउने ठाउँमा जाँदै गर्दाखेरि सबै नेपालको मान्छे चाहिँ त्यो अल्ट्रा लेफ्ट भन्छ नि, त्यो एकदमै नियमनकारी नियन्त्रणकारी हामी यो बाटोतिर गयौँ, जसको कारणले गर्दाखेरि अहिले आएका थुप्रै समस्याहरू आएर हाम्रो प्रगति रोकियो। यो प्रगति रोकिएको कारणले गर्दाखेरि हाम्रो अहिले अर्थतन्त्र एक प्रकारले सङ्कटमा गएको अवस्था बनेको छ र यो सङ्कट रातारात आएको चाहिँ होइन। हामीले ब्याङ्कको कुराकानी गऱ्यौँ, त्यसको पनि दुईवटा पाटो छ दाइ। हामीहरूको जस्तो कस्तो हो भने मैले 1 करोड रुपियाँ मसँग छ अहिले, मेरो रेमिटेन्सबाट पैसा आयो, मेरो दाइभाइ बाहिर छन्, उनीहरूले मलाई पठायो भने 1 करोड रुपियाँ लगेर मैले ब्याङ्कमा राखेँ भने एक वर्ष टुङ्गिँदै गर्दा मेरो 1 करोड बढेर 1 करोड 8 लाख रुपियाँ हुन्छ। तर त्यो 1 करोड रुपियाँ लिएर म कुनै व्यवसायमा गएँ भने घटेर 92 लाख हुन्छ। म त ब्याङ्कमै जान्छु नि राख्नलाई, किन मेरो त 1 करोड 8 लाख हुन्छ। अब मेरो 1 करोड 8 लाख रुपियाँ ब्याङ्कले दिनुपर्ने भएपछि तपाईँलाई 1 करोड 12 लाख नलिकन तपाईँलाई ब्याङ्कले कसरी पैसा दिन सक्छ, दिन्छ कसरी? आखिर ब्याङ्क भनेको पनि त हामी नै त हो नि, डिपोजिटर हामी नै हो। किन आखिर ब्याङ्ककै हामीले मुनाफा हेऱ्यौँ भने पनि आखिर त्यो ब्याङ्कको मुनाफा कहीँ न कहीँ त्यहीँ जाने हो। त्यो कहाँबाट सुरु भएको छ भनेदेखि भने चाहिँ हाम्रो पैसाले भ्यालु कहाँनिर क्रिएट गर्छ, कहाँ गएर क्रिएट गरिरहेको छ भनेदेखि भने कि चाहिँ जग्गामा गएर क्रिएट गरेको छ। अब त्यो 1 करोड फेरि मैले अलिकति सेन्टरको जग्गामा लगेर हालेँ भने सरकारले पूर्वाधार बनाइदियो भने त्यो जग्गा 1 करोडबाट 5 करोड हुन्छ। फेरि जग्गामा 5 करोड हुने सम्भावना, ब्याङ्कमा 1 करोड 8 लाख हुने सम्भावना, उद्योग व्यवसाय गऱ्यो भने घटेर 92 लाख हुने सम्भावना भइसकेपछि जाने त त्यहीँ भयो। हाम्रो समस्या यहाँबाट सुरु भएको छ। त्यो कारणले गर्दाखेरि गएको यो किन यस्तो भयो त भने सजिलो भयो। हाम्रो केटाकेटी बाहिर काम गर्न गए, बाहिरबाट रेमिटेन्स यहाँ पठाए, हाम्रो पैसा ब्याङ्कमा आयो, ब्याङ्कमा तपाईँहरू जस्तो व्यवसायी गरेर लोन लिनुभयो, त्यो ऋण लिएर तपाईँहरूले बाहिरबाट सामान इम्पोर्ट गर्नुभयो, बाहिरबाट सामान यहाँ इम्पोर्ट गरिसकेपछि बजारमा ल्याउनु भयो, बजारमा प्रशस्त डिमान्ड थियो, डिमान्ड भएको कारणले गर्दा सामान बिच्यो, सामान बिकेको कारणले गर्दा मुनाफा भयो, तपाईँको मुनाफा पनि चल्यो, त्यो मुनाफाको बिचमा सरकारको ट्याक्स चल्यो, सरकार पनि चल्यो। ल म तपाईँहरू मलाई भनिदिनुहोस् ल, सबैले के भन्नुभएको छ भने 3-4 वर्ष पहिलाको चाहिँ अवस्था ठिकै थियो होइन त? 3-4 वर्ष पहिलाको अवस्था ठिकै थियो, अहिले बिग्रियो भन्नुभएको छ। 3-4 वर्ष अगाडि देशमा के थियो जुन अहिले छैन, जसको कारणले गर्दाखेरि 3-4 वर्ष, किन नेता यही हो, यदि नेता खत्तम भएको कारणले गर्दाखेरि खत्तम भयो भन्नु भने यही हो होइन त, पार्टी यही हो, सरकार यही हो। 3-4 वर्ष अगाडि सरकार कसको थियो भने पनि मलाई थाहा छैन, तपाईँलाई के थाहा हुने हो, कसको दिनमा आइतबार एउटाको थियो, सोमबार अर्को थियो, बदलेको बदले होइन त। तर 3-4 वर्ष अगाडि सबै अप्ठ्यारो हुँदै गर्दाखेरि पनि किन ठिक थियो त भन्दा, किन ठिक थियो भने बजारमा डिमान्ड थियो, बजारमा माग थियो। अब माग सङ्कुचित भयो। अब माग सङ्कुचित किन भयो भन्दै गर्दा सबैले सजिलो बाटो खोज्नु भएको छ, अन्यथा सबैले राष्ट्र ब्याङ्कलेदेखि हामी सबैले के भन्दैछौँ, सबै बाहिर गयो भन्दैछौँ, बाहिर गयो। त्यस कारणले गर्दा 3-4 वर्ष पहिला मान्छे बाहिर गएको थिएन। अघि तपाईँले डेटाको कुरा गर्नुभयो, एकदम ठिक कुरा गर्नुभएको छ, डेटामै कुरा गरौँ। अब 3-4 वर्ष पहिला मान्छे कतिजना बाहिर गएका थिए, अहिले मान्छे कति बाहिर गएका छन् भन्दै गर्दा 3-4 वर्ष पहिला 100 जना मान्छे बाहिर गएका थिए, अहिले 1 लाख बाहिर गएको हो र। यो त एउटा सिक्वेन्समा बढेको, यत्रो ठुलो भएको होइन। किन हामी सजिलो बाटो खोज्यौँ कि जहिले। अस्ति नै एकचोटि के भनिदियो हामीलाई भने हाम्रो इम्पोर्ट गर्दाखेरि बर्बाद भएको कारणले गर्दा भने हामीले इम्पोर्टमा रेस्ट्रिक्सन गऱ्यौँ होइन त, फरेन करेन्सी जोगाउनलाई। अलि पछि गरी यो त होइन रहेछ भनेर खोलिदियौँ। त्यहाँबाट हामीलाई के लाग्यो भने ओहो ब्याङ्कको ब्याजदर महँगो भएको कारणले गर्दा भने अब ब्याङ्कको ब्याजदर घट्यो, अब होइन रहेछ, ब्याङ्कमा त टन्न पैसा जम्मा भएर। अब सजिलो बाटो के खोजिरहेको छौँ भने मान्छे बाहिर गए त्यसैले बर्बाद हो भनिरहेको छ। मान्छे बाहिर गइरहेका छन्, तर मान्छे बाहिर जान थालेको रातारात अहिले होइन, पहिलेदेखि नै हो। डिमान्ड एउटा मेजर घट्नुको एउटा कारण त्यो पनि हो। डिमान्ड मेजर घट्नुको कारण भनेको मान्छेको खल्तीमा पैसा आउने जुन ट्रान्ज्याक्सन थियो, त्यो ट्रान्ज्याक्सनको मेजर हाम्रो भित्र भइरहेको भनेको रियल इस्टेट थियो, सेयर थियो। एउटाले अर्कोको हातमा पैसा कसरी पुग्थ्यो भने मैले बाहिरबाट 1 करोड कहीँबाट लिएर आएँ, मैले 1 करोड मैले भने जग्गा किनेँ, मलाई 10 लाख नाफा भयो, मैले बेच्थेँ, त्यो 1 करोड 10 लाखमा तपाईँलाई बेचेँ, तपाईँले अर्कोलाई 1 करोड 50 लाखमा बेच्नुभयो, त्यो बिचमा जुन पैसा आयो त्यही पैसा पसलमा पुग्यो, त्यही पैसाले लत्ता कपडा किन्यो, त्यही पैसाले जुत्ता किन्यो, त्यही पैसा घर बनायो, त्यो पैसा जुन घुमेको थियो त्यो ट्रान्ज्याक्सन ठ्याप्पै अहिले बन्द भएको अवस्था छ। यो अवस्था एक न एकचोटि आउँथ्यो, किनकि हामी कहाँ त हामीले उत्पादन केही पनि गरिरहेको छैनौँ अथवा धेरै गरिरहेको छैनौँ। तपाईँले भने जस्तो उद्योग धन्दा जसले उत्पादन गरिरहेको छ त्यसलाई हामीले कसरी हेरिरहेका छैनौँ भने तपाईँले दाल बाहिरबाट ल्याउनुहुन्छ वा भित्र बनाउनुहुन्छ, वा चाहिँ अघि तपाईँले भनेको जस्तो चाहिँ त्यत्रो कृषिजन्य उत्पादनको पदार्थबाट 1 अरब रुपियाँ बाहिरबाट ल्याइराख्नु भएको छ भनेपछि हामी त्यसलाई कसरी प्राथमिकता दिने भनेर सोचिरहेका थिएनौँ। खालि हाम्रो सामान्य ढङ्गबाट चलिरहेको थियो। सामान्य ढङ्गले चलिरहेको अवस्थामा हामीहरू के भइरहेको थियो भने आफै अटोमेटिकली बजारमा एक खालको डिमान्ड थियो। यो डिमान्ड अहिले र एउटा पोइन्टमा गएर हुन्थ्यो। त्यसो अब के गर्ने भन्ने कुराको सन्दर्भमा म छोटकरीमा राख्छु। मलाई लागेको कुरा, हामीलाई अहिले रोग, हाम्रो इकोनोमीलाई अहिले रोग लागेको छ, सिरियस रोग लागेको छ, कसैले भने पनि नभने लागेको, म चाहिँ यो मान्छु। त्यो रोग लागेको ठाउँमा बाहिर ज्वरो आएको छ। अब ज्वरोको उपचार नगरिकन रोगको उपचार मात्रै गर्छु भनेर हामी एकदम बढी जान्ने भयो भने पनि हामी त्यो ज्वरोको तापले हामी मर्छौँ। तर सधैँभरि ज्वरोको मात्र उपचार गर्छौँ, ज्वरो एकपटक हट्यो त्यसैले फेरि रोगको गर्दैनौँ भने पनि पछि फेरि रोगले फेरि ज्वरो आउँछ आउँछ। त्यो गर्ने सरल सही बाटो के लाग्छ मलाई यतिखेर भने पहिला अलिकति ज्वरो घटाउँ, ज्वरो घटाउनलाई केही न केही अलिकति सिटामोलको प्रयोग गरौँ। त्यो भनेको के हो, अहिले यहाँ कुरा आयो बजारमा पैसा फ्लो हुनुपर्छ। यस्तो बेलामा के गर्ने हो त, बजारमा पैसा फ्लो हुँदाखेरि हामीले बाहिर ठुल्ठुलो मन्दिरमा पनि देख्यौँ होइन, एउटा एकदम फेमस थियोरी उनै छ कि यस्तो अप्ठ्यारो परेको बेलामा सरकारले पहिला खाल्डो खन्न पैसा दियो, अनि खाल्डो खन्ने कम्पनीले पैसा लिइसकेपछि त्यो खाल्डो खन्न पूर्ण अर्को कम्पनीले पैसा दियो, जसरी भए पनि बजारमा पैसा पठाऊ। यस्तो बेलामा सरकारले यति धेरै पैसा बजारमा पठाउनुपर्छ जसले गर्दाखेरि कहीँ न कहीँबाट अहिले भनेको जस्तो ट्रान्ज्याक्सन नभएर जुन पैसा घुम्छ नि त। तर सरकार कस्तो छ, सरकार यस्तो बेलामा पनि कहाँबाट मुठी कसेर त्यो निर्माण व्यवसायको पनि पैसा दिँदैन, दिनुपर्ने पनि दिँदैन, अनि बरु कसलाई कस्न आउँछ भने अलिअलि उद्योग व्यवसाय जसले चलाएको छ त्यसलाई थप कसेर चाहिँ, किन जसले अलि राजस्व तिरेको छ त्यसको झन् घाटे समात्न आउँछ। सोच गलत भयो। मैले प्राइम मिनिस्टरले बोलाएको यस्तै बैठकमा भनेको, म तपाईँको ठाउँमा हुने हो भने अहिले म यतिखेर चाहिँ म खुकुलो छाड्छु, म मान्छेलाई इन्करेज गर्छु। तपाईँ जस्तो भन्नुभयो नि कृष्ण दाइले, म यतिखेर व्यवसाय गर्ने आँट गर्दिनँ भनेर, म चाहिँ तपाईँलाई व्यवसाय गर्ने आँट भरोसा आँट दिनको लागि के के गर्दा हुन्छ, एउटा होइन दुईवटा उद्योग चलाउनु, दुईवटा होइन चारवटा चलाउनुहोस् भनेर म तपाईँलाई उत्साहित बनाउने वातावरण खोज्छु। न कि सम्पत्ति शुद्धिकरण लगाएको छ, मान्छे अठ्याइदिएको छ, राजस्व अनुसन्धान लगाएको छ। अस्ति राजस्व अनुसन्धानको डिजीलाई मैले पार्लियामेन्ट कमिटीमा आउँदै गर्दा उहाँलाई भने तपाईँहरू त एक्सटोर्सन गर्नु, तपाईँहरू त यति तपाईँहरू धन्दा चलाए जस्तो तपाईँहरूको। तपाईँले यो बेलामा राजस्व अनुसन्धानले सम्पत्ति शुद्धिकरणको कारणले गर्दाखेरि कैयन मान्छेले त्यो व्यापार व्यवसाय गर्ने आँट भएको मान्छेले अहिले खल्तीमा हात हालेर बसेर बस्ने अवस्था बनेको छ। करकार थुप्रै अहिले पनि जुन करहरूको कुरा गर्नुभयो, लुम्बिनीमा अझ कम होला, काठमाडौँमा यो एकदम धेरै बढी देखिन्छ। मैले थुप्रै चिज देखेको व्यवसायहरू गर्ने मान्छेहरू छ जो यहाँभित्र डराएर सङ्कुचित भएर बस्नुपर्ने अवस्था बनेको छ। त्यसो भने के हो भने यसलाई खुकुलो बनाउनु, जति सक्यो त्यति बढी बजारमा ट्रान्ज्याक्सन होस् भन्नको लागि सरकारले अहिले यो बेलामा चाहिँ जति सक्यो त्यति बढी पम्प गर्ने। र अर्को कुरा भनेको चाहिँ तपाईँहरू जस्तो जेन्युनली काम गरेको मान्छेलाई मद्दत गर्ने। तपाईँको ट्रङ्क लाइनको प्रब्लम छ, म पनि त्यसमा लागेको, तपाईँहरूसँग पहिला पनि बसेर कुराकानी गरेको, आयोग बनाउन हामी लागेको, त्यो आयोगलाई हामी भनिरहेको छौँ चाँडोभन्दा चाँडो प्रब्लम सल्भ गरिदियो, कम्तीमा दुईवटा उद्योगी खुसी भयो ल यो भनेर भन्यो। तपाईँ कसैले आइएको कुरा गर्नुभएको छ, अहिले पार्लियामेन्टको कानुन आइरहेको छ, त्यहाँ अलिकति काम गरौँ। अघि नै कुराकानी आयो भन्सार विधेयक लगायतका विधेयकहरूको, अहिले एफएनसिसिआईको साथीहरू अस्ति बोलाएर हामी छलफल गऱ्यौँ। यस्तो विधेयकहरू करिब करिब 46वटा चाहिन्छ भन्ने कुरा छ प्राइभेट सेक्टरको साथीहरूको। त्यो 46वटा कानुन बनाइदिउँ न रातारात बसेर, जसले गर्दाखेरि चाहिँ नेपालको प्राइभेट सेक्टरको मानिसहरूलाई ल है अलिकति भए पनि ठिक हुन लाग्यो भन्ने कुरा भएर यो भनेको मैले भनेको सिटामोल हो, यतिले मात्र सधैँ काम हुँदैन। यो यति सिटामोल खाइसकेपछि अब रोगको उपचार गर्नुपर्छ। रोगको उपचार भनेको चाहिँ हाम्रा केटाकेटीहरू बाहिर गएका छन्। यो बाहिर जाने कुरा चाहिँ एक हदसम्म हामीले चाहेर पनि रोक्न सक्दैनौँ, एक हदसम्म चाहिँ हाम्रो लाचारीको कारणले गर्दा स्थिति बनेको छ। कहाँ कहाँ रोक्ने त? अब यहाँ काम गरौँ। मैले अस्तिको यो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग हामी एउटै गठबन्धन हुँदै गर्दा मैले उहाँले एउटा सानो टिम बनाउनु भएको थियो, त्यसमा बसेर म पनि काम गरिरहेको थिएँ। मैले उहाँलाई भनेँ, तपाईँले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट नियुक्ति गर्दाखेरि तपाईँले राइट मान्छे नियुक्ति गर्नुभयो भने मेरो लगातार तपाईँलाई अनकन्डिसनलमा तपाईँलाई सपोर्ट गरेर बस्छु। तर त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्ति गर्ने कुराको सन्दर्भमा तपाईँ चुक्नुभयो भनेदेखि भने तपाईँले के पनि गर्नुहुन्न भन्ने निष्कर्ष निकालेर हिँड्छु म। उहाँले विश्वविद्यालयको विषयलाई ठुलो मुद्दा बनायो भनेर भन्नु मैले होइन। यो बाहिर गयो बाहिर गयो भने हामी रुन्छौँ नि, त्यो रोएर मात्र हुँदैन। किन मान्छे एउटा मात्र कारणले गर्दा बाहिर गएको छ, थुप्रै कारणले गएको छ। अहिले कुरा ठिक उठेको छ। त्रिभुवन विश्वविद्यालयको एउटा सामान्य कुरा सामान्य लाग्छ, तर त्रिभुवन विश्वविद्यालयको लिडरसिप मात्र सही ल्याउने भनेको त्यो विश्वविद्यालयको सुधार गर्ने पहिलो पाइला हो। त्यो विश्वविद्यालय मात्र सुधार गर्दाखेरि एउटा विश्वविद्यालय सुधार गरेपछि अरू विश्वविद्यालयको सुधारको क्रम सुरु हुन्छ। हामी कहाँ विश्वविद्यालय ठिक ढङ्गले नचलेको कारणले गर्दा मात्र, अब एभिडेन्स डेटामै जाउँ, मेरो रफली हो मेरो अनुमान, मानव वर्षको 10,000 मान्छे चाहिँ के कारणले गर्दा बाहिर गएका छन् होला भने कि उनीहरू चाहिँ हाम्रो देशभित्रको विश्वविद्यालय शिक्षा ठिक नभएको कारणले गर्दा बाहिर गएका छन् भन्ने मान्ने हो भने विश्वविद्यालय शिक्षा ठिक बनाएपछि अब 10,000 त रोकियो नि त, अब ती 10,000 रोकिए, तर अर्को 30,000 फेरि के गर्न गएका छन्, राम्रो पढ्ने गएका छन्। तिनीहरू चाहिँ अब कोही दिल्ली युनिभर्सिटी पढ्न गएका होलान्, कोही हार्वर्ड गएका होलान्, कोही अक्सफोर्ड गएका होलान्, कोही अमेरिका गएका, कोही अस्ट्रेलिया गएका होलान्, कोही पढ्नको लागि होइन, पढ्ने भिसा लिएर त्यहीँ बस्न गएका होलान्। त्यसलाई त्यो फेरि विश्वविद्यालय राम्रो बनाएर रोकिन्न अहिले, किन यो दुइटै फ्याक्टर हुन्छ, पुस फ्याक्टर पनि हुन्छ, पुल फ्याक्टर पनि हुन्छ। त्यो मान्छे चाहिँ कसरी रोकिन्छ त? 10,000 त्यहाँ रोकियो, अर्को मान्छे कसरी रोकिन्छ? अर्को 10,000 मान्छे सायद केले रोकिएला भनेदेखि भने खास गरिकन अहिले आइटीमा यसले जति जब्सहरू यसले क्रिएट गरिरहेको छ, महिनाको 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाउने केटाकेटीहरू काठमाडौँमा प्रशस्त पाइन्छ अहिले। तर त्यो 1-1.5 लाख पढ्ने केटाकेटीले के सोध्छ भनेदेखि भने नेपालमा एजुकेसन र हेल्थ दुईटा सेक्टर राम्रो हुँदै जान्छ, मेरो लागि अफोर्डेबल हुन्छ, खास गरी public education public health system राम्रो हुन्छ। र त्योसँग अर्को जोडिएर आउने कुरा भनेको हाउसिङ आउँदो रहेछ, एकदमै महत्त्वपूर्ण कुरा। किन सबै मान्छे सहरमा बस्न चाहन्छ, काठमाडौँ बस्न चाहन्छ, भैरहवामा बस्न चाहन्छ, बुटवलमा बस्न चाहन्छ, पोखरामा बस्न चाहन्छ। मेरो कमाइले म यहाँ घर किनेर बस्न सक्ने हुन्छु भन्यो भनेदेखि भने 1 लाख रुपियाँ मासिक आम्दानी गरेको मान्छे चाहिँ नेपालभित्र बस्ने योजना बनाएर बस्दो रहेछ। तर मेरो एजुकेसन पनि छैन, हेल्थ पनि छैन र जति गरे पनि 2 आना जग्गा किन्न सक्ने भएन, घर बनाउन सक्ने होइन भनेर भन्यो भनेदेखि भने त्यो मान्छेको लागि नेपाल चाहिँ अहिले ट्रान्जिसन मात्र हुँदो रहेछ, ट्रान्जिट मात्र हुँदो रहेछ, ऊ छोडेर जाने बारेमा सोच्दो रहेछ। त्यसो भनेदेखि भने हाम्रो डिबेट डिस्कसनमा एजुकेसन र हेल्थ आएको छ, एउटा कुरा आएको छैन, हाउसिङ आएको छैन। हाउसिङ चाहिँ अहिलेसम्म हाम्रो छलफलमा आएकै छैन, संविधानमा आयो, छलफलमा आएको छैन। त्यो हाउसिङमा अब पब्लिक प्राइभेट सेक्टरको पार्टनरसिप कहाँ चाहियो अब भनेदेखि भने हाउसिङमा चाहियो। किन हाउसिङले के गर्छ अर्को भने अर्को ठुलो एउटा सेक्टर डेभलप गर्छ, त्यो भनेको त्यसले लाख कम्तीमा लाख नभने पनि हजारौँ नयाँ मान्छेहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्छ। किन हाम्रो मान्छे पहाडबाट मान्छे त तल बसाइसराई हुने कुरा त स्वाभाविक हो। यो पहाडबाट बसाइसराई गर्ने बारेमा पनि हामी धेरै मैले रुना धोना सुन्छु होइन, धेरै जसो म के देख्छु भनेदेखि भने त्यो साँझको रात बेलुकी पिपलको बोटमुनि बसिरहेको, छेउबाट चाहिँ गाई गोरुहरू गोठतिर फर्किरहेको, धुलो उडिरहेको मलाई अहिले पनि याद आइरहेको छ। त्यो याद आइरहेको छ भने लेख्ने मान्छे चाहिँ गाउँमा हुँदो रहेछ कि फेरि त्यो यहाँ बसेर लेख्दो रहेछ, आफू चाहिँ भैरहवा आइसक्यो, अनि त्यो गुल्मीको गाउँ त्यो हिँड्दै फर्किएको सम्झनामा आउँछ, लेख्छ कि अब आफू चाहिँ यहाँ आउने, अरू बाँकी चाहिँ त्यो गाउँमा बसिरहेको छ, ऊ पनि त यहीँ आउँछ नि त, कविता लेख्न त यहाँ आउने हो। मान्छेको ह्युमन नेचर हो यो। त्यसैले मान्छेहरू बसाइसराई गर्छन्, त्यो बसाइसराई गरेको अब कुरालाई अवसर बनाउनु पऱ्यो, हामीले अवसर बनाउनु पऱ्यो। त्यो एउटा ठुलो अनट्याप्ड हाम्रो एउटा रिसोर्स चाहिँ मैले चाहिँ हाउसिङको छ भन्ने लाग्छ। त्यसपछि हामीले काम गर्ने भनेको चाहिँ एग्रिकल्चर हो, एग्रिकल्चर बेस्ड इन्डस्ट्री। किनभने अघि कुरा उठ्यो, तपाईँले अब डेटामा एकदम ठिक कुरा उठाउनु भएको छ उहाँले, डेटामा चाहिँ हाम्रो गाउँको डेटामा होइन कि हामी एकदम डेटै ठिक राखिरहेको छैनौँ। तर के अनुमान लगाएर भन्न सकिन्छ भनेदेखि भने हाम्रो राष्ट्रिय उत्पादन एकदमै कम छ। त्यो भएकोले गर्दाखेरि हामीले यहाँभित्र पैसा कमाएर कमाएको पैसा सबै विदेश चाहिँ सामान किन्न पठाउने हो भनेदेखि त्यसको केही पनि अर्थ हुँदैन। त्यसै अब यसमा म धेरै गइनँ। अर्को तपाईँले भनेको टुरिज्म, यस्ता थुप्रै विषयमा अघि रमा डाक्टर साहबले पनि भन्नुभयो, सेक्टर सेक्टर गफ गर्न सकिन्छ। खास गरिकन लुम्बिनीको कुरा चाहिँ म यसमा मात्रै आउँछु अन्तिममा गएर चाहिँ। जस्तो यहाँ चाहिँ गफ गर्नुपर्ने विषय चाहिँ म एयरपोर्टमा काम गर्ने कुरा म गर्छु, मेरो तपाईँहरूलाई यो मेरो ड्युटी हो, यो वचनभन्दा मेरो जिम्मेवारी हो। यसलाई अब रेगुलर उठाउने लाने कुरामा अब योसँग चाहिँ यसको ब्याक एन्डमा चाहिँ अब यहाँ गफ केमा कुरा केमा गर्नु पऱ्यो भने योसँग जोड्ने कुरा चाहिँ अब टुरिज्म चाहिँ जस्तो केही साथीहरूको भनाइअनुसार यहाँ आउने भारतीय टुरिस्टहरूले खुला पैसा बोकेर आउने कुरामा समस्या भएको कारणले गर्दाखेरि यहाँ आउने कुरामा रोकटोक छ, धेरै आउँदैनन् भन्ने कुरा छ, होइन? अब यहाँ के के कुराहरू छन्, जुन कुरा जस्तो लुम्बिनीमा मान्छेहरू पर्यटक किन आएनन् भन्ने कुरा अहिले उठ्यो, के के सानसानो कामहरू चाहिँ लो ह्याङ्गिङ कुराहरू के के छ, के के कुराहरू गऱ्यो भनेदेखि पनि यहाँभित्र चाहिँ टुरिस्टहरू आउन सक्ने सम्भावनाहरू रहन्छ भन्ने कुरामा अलिकति यसमा छलफल पनि गरौँ, अलिकति यसमा काम पनि गरौँ, जसले गर्दाखेरि यो बुटोल नारायणगढ खण्डको सडक जुन छ यो सडकलाई जति सक्यो त्यति समयमा सम्पन्न गर्न सक्ने, जसले गर्दाखेरि चाहिँ काठमाडौँको मान्छे लुम्बिनी आउने कुराको सन्दर्भमा धेरै सोच्नु नपरोस्, अन्तर्राष्ट्रिय विमानस्थललाई चलाउने, तर त्यो सँगसँगै हाम्रो यहाँ टुरिज्मको विषयलाई पनि अगाडि बढाउने कुरा चाहिँ यो ठाउँको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यही नै होला। यसमा अलिकति बसौँ, यसमा अलिकति छलफल गरौँ। अहिले अध्यक्षजीले अघि उठाउनु राख्नुभएको माग लिखित रूपमै छ यहाँ। यो खास आइसिपीको यो रेलवे कनेक्सनको कुराहरू के स्पेसिफिक कुराहरू छ, मैले सबैलाई टिपेको छु। जुन कुरा सम्बन्धित केही अर्थमन्त्रीलाई भन्नुपर्ने कुरा छ, केही प्रधानमन्त्रीलाई भन्नुपर्ने कुरा छ, केही भारतीय राजदूतलाई भन्नुपर्ने कुरा छ, केही प्रदेश सरकारलाई भन्नुपर्ने कुराहरू छ, केही हाम्रो यहाँको मेयर साहबहरू यहाँ हुनुहुन्छ, हाम्रो स्थानीय सरकारलाई भन्नुपर्ने कुराहरू छ। त्यो स्पेसिफिक कुराहरू मेरो टिमको साथीहरू पनि अब सबै टिप्नु भएको छ, यसलाई हामी त्यहाँ छुट्याएर कुराकानी गर्छौँ। मैले आजको लागि चाहिँ खालि यो छलफलको मैले अरू थुप्रै कुराहरू छन् मैले सिकेर जाने कुराहरू, मुख्य सार चाहिँ यहाँको एयरपोर्टलाई चलाउने विषयको सन्दर्भमा अब यसलाई यत्तिकै यहाँको साथीहरूले बेला बेला आन्दोलन गर्नुपर्ने, यहाँ आएको नेतालाई समातेर लौने एयरपोर्ट चलाइदिएर भनिदिनु पर्ने भन्ने कुराको अब भैरहवामा भएको छलफललाई काठमाडौँ लिएर जानु पर्यो, काठमाडौँको संसदमा प्रवेश गराउनु पर्यो। त्यो गराउने काम म गर्छु, त्यहाँको पार्लियामेन्टमा लिएर जाने काम म गर्छु र यसमा अलिकति मिलेर काम गरौँ। मलाई यति मौका दिनुभयो, एकदम आभारी छु, धन्यवाद।